नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। अनि आज क्रिसमस डेको अवसरमा हाम्रा दर्शक र श्रोतालाई पनि धेरै धेरै शुभकामना। आज मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेता गगन थापा। नेपाली काङ्ग्रेस यति बेला आन्तरिक विवादका कारण पार्टीको केन्द्रीय समितिको बैठक स्थगन गरेर असहज अवस्थालाई सहज बनाउने कोसिसमा छ। अर्को भाषामा भन्ने हो भने बैठक आयोजना गर्न नसकेर नेपाली काङ्ग्रेस बसेको छ। आगामी 14औं महाधिवेशन कहिले गर्ने भन्ने टुङ्गो नगरिकन आन्तरिक कामहरू गर्न नहुने पक्षमा सभापति इतरका खेमाहरू सक्रिय छन्। काङ्ग्रेसभित्र कति खेमा छन् हामी अहिले बहसमा कोट्याउँदै जानेछौँ। भातृ सङ्गठन, पार्टीका विभागहरूको गठन अनि यी संरचनाहरूको पूर्णता दिने काम महाधिवेशन अगाडि अब किन गर्ने या महाधिवेशनको टुङ्गो गरेर मात्रै गर्नुपर्ने भन्ने सभापति सहितको संस्थापन पक्षभन्दा विपक्षी गुटहरूको आवाज चर्को बन्दै गइरहेको छ। हुन पनि हो, आजसम्म गर्न नपर्ने अब एकैचोटि मनोनयन गर्ने प्रक्रियालाई लिएर पार्टीमा आफ्नो प्रभाव ज्यादा जमाउन खोज्ने यो प्रक्रिया र यो प्रयासको पनि आन्तरिक रूपमा विरोध भइरहेको छ। समय नथप्ने हो भने अहिलेका सभापति शेरबहादुर देउबाको नियमित कार्यकाल आगामी फागुनमा सकिँदैछ। तर सभापति देउबा विधानले दिएको अधिकार प्रयोग गरी एक वर्ष अवधि लम्ब्याउने कसरतमा देखिनुहुन्छ। यही अवधिभित्र काङ्ग्रेसले अधिवेशन गर्ने कुनै सम्भावना छैन। यानि कि आज पुस 9 गते भयो, अब फागुनसम्ममा नियमित कार्यकाल सकेर म नेतृत्व छाड्छु भन्ने हिसाबबाट हेर्ने हो भने काङ्ग्रेसको तयारी कुनै पनि देखिँदैन। नेपाली काङ्ग्रेसमा आगामी 14औं महाधिवेशनको रौनक अहिले सुरु भएको होइन। हामीले गगन थापाजीसँग झन्डै झन्डै 14 महिना अगाडि कुराकानी गर्दा त्यति बेला काङ्ग्रेस महासमिति बैठकमा व्यस्त रहेको थियो। त्यति बेला पनि महाधिवेशन 14औं महाधिवेशन लिएर रन्का रन्की भइरहेको थियो। त्यति बेला पनि मसँग कुरा गर्दै उहाँले अब पनि सभापतिमा देउबा उठ्नुभयो भने जसरी पनि जित्न नदिने, को हुन्छ थाहा छैन, तर उहाँको विपक्षमा सम्पूर्ण एक हुने गरी लाग्छौँ भन्नुभएको थियो। त्यस बेलाको संवादलाई मिलीभगत भनेर कतिपयले विरोध पनि गरेका थिए सोसियल नेटवर्किङ साइटमा। कोही शुभचिन्तकले अलि स्पोन्सर गरेर प्रमोट गरिदिनु भएछ, अनि त जस्तो मान्छेले लिएको दुईजना मिलेरै यस्तो मिलीभगतको इन्टरभ्यू भनेर हामीलाई आलोचना पनि भएको थियो। वस्तुत त्यसमा न त गगन थापाजीको तर्फबाट न त नागरिक नेटवर्कको तर्फबाट कुनै पनि व्यावसायिक आचरण विरुद्धका एउटा कुनै काम भएका थिएनन्। र आजको अन्तर्वार्तालाई पनि फेरि त्यसै गरी जोड्नु होला कि भनेर मैले अहिले नै स्पष्टीकरण दिएको। बरु एउटा स्पष्टीकरण फेरि पनि म निवेदन गर्दछु। हामीले यो सो इस्टाब्लिस गर्नको लागि आफ्नै पेज अरू साथीहरूकोमा थुप्रैकोमा सेयर गराउँदै अलिक प्रोमो पनि गर्ने गरेका थियौँ। तर रमाइलो प्रसङ्ग त के भयो भने मैले मेरै युट्युबमा पनि राखेकोमा यही मैले काम गर्ने संस्थाले चाहिँ टेक डाउन नोटिस पठाइसकेको रहेछ। ठिकै छ, त्यो त भनेको भए पनि यहाँ मिलाउन सकिन्थ्यो होला। यस्तो व्यावसायिक अभ्यास भइरहेको सन्दर्भमा मिलीभगतको कुरा त हुने कुरै रहेन। अब काङ्ग्रेसको एउटा बहस कसरी गइरहेको छ भने 2077 फागुन मध्यसम्ममा अधिवेशन गर्ने, त्यो भनेको विधानले दिएको कार्यकाल लम्ब्याउने अन्तिम सीमासम्मको अवधि हो। त्यो भित्र गऱ्यो भने अब एक्सर्साइज त्यसरी गइरहेको छ भनिएको छ। तर चिन्ता कहाँनिर हो भने नि प्रजातान्त्रिक व्यवस्था अगाडि बढाउन कम्मर कसेर योगदान गरेर लागेका दल र तिनका नेताहरू किन प्रजातान्त्रिक आचरणमा आउन सक्दैनन्? पार्टी र मुलुकका संरचनालाई सक्रिय बनाउन नसक्ने हाम्रो कहाँनिर कमजोरी भयो, निपुणता किन देखाउन सकेनौँ? मुलुकको प्रगतिपथ यसैमा नै अल्झेको छ। यही सेरोफेरोमा रहेर आजको संवाद जारी रहनेछ। सबभन्दा पहिला गगन थापाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति पृष्ठभूमिमा मैले लामै समय लिएर लामो ब्याकग्राउन्ड पनि राखेँ। खासमा काङ्ग्रेसको यो हालखबर गुट धेरै भए तातेन, उपचुनावमा पनि यो हालतमा गयो। खासमा अहिले भइरहेको के छ, यो केन्द्रीय समिति किन स्थगन गर्नु पर्यो? सायद कङ्ग्रेसको इतिहासमा यो दुर्लभ अवसरमध्ये एक होला।
म उपचुनावकै कुराबाट सुरु गर्छु। यो अवस्था अहिले जस्तो छ, पार्टीको बैठकको बारेमा जुन तपाईँले थोरै चित्रित गर्नुभयो, एउटा खालको सकसको अवस्था छ। उपचुनावको ठिक अगाडि नै हाम्रो अवस्था यस्तो थियो, तर यसले उपचुनावलाई प्रभावित गर्छ भनेर पार्टीका केही नेताहरूले यसमा अलिकति गम्भीरतापूर्वक काम गर्नुभयो। सभापतिजीले पनि त्यसलाई ठिक ढङ्गले त्यसलाई लिनुभयो, जसले गर्दा हामीले त्यसलाई टार्यौँ। त्यसैले मैले खालि केसँग जोडेर भन्न खोजेको हो भने त्यो जिम्मेवारीको बोध चाहिँ पार्टीको नेतृत्वको मुख्य नेतृत्वदेखि तलसम्मको लागि त्यसको सन्दर्भमा एकदमै कमजोर भइसकेको अवस्था होइन। उपचुनाव छ अहिले, हामी यो सबै कुरालाई अल्मलिनु हुन्न भन्यौँ, हामी एक ढिक्का भएर उपचुनावमा गयौँ। त्यसको केही मिश्रित परिणाम पनि आयो। योभन्दा धेरै राम्रो हुन सक्थ्यो होला, त्यो छुट्टै छलफलको विषय होला। उपचुनाव सकिएपछि हामी आफ्नो नियमित एजेन्डाहरूमा फेरि पार्टी प्रवेश गर्यो। अब अहिले भइरहेको जुन सकसको अवस्था छ, यसको अरू म धेरै कारण देख्दिनँ। मुख्य कुरा भनेको चाहिँ पार्टीको अधिवेशनको सुनिश्चितता खोजिएको हो। खासमा यो अवस्था आउनै नपर्ने हो। पार्टी सभापतिजी आफैले यो बेलामा अघि जुन तपाईँले भन्नुभयो फागुन 22 गते पछाडि हाम्रो म्याच छैन, त्यसैले फागुन 22 गतेपछि के गर्ने भन्ने बारेमा अरू कसैले सोधिराख्नुपर्ने नै होइन। सभापतिजी आफैले फागुन 22 गतेपछि मेरो सोचाइ यो छ है, म चाहिँ यसरी अब काम गर्छु, यो काम गर्नको लागि मलाई यति समय चाहिन्छ, यो समय थपौँ साथीहरू भनेर प्रस्ताव ल्याउनु पर्ने। त्यसमा अलिकति तलमाथि होला, के थपघट होला। अब हामीसँग विकल्प त छैन, किन हामीले 2 महिनामा केही गर्न सक्ने होइन, आखिर हामी 8-9 महिना 1 वर्ष थप्नै पर्छ ल भनेर टुङ्ग्याउने। अब मैले 1 वर्ष थपि नै सकेँ, हाम्रो अब 1 वर्ष लागिहाल्छ अधिवेशन गर्नलाई, मोटामोटी भनौँ लाग्छ। यो लाग्ने भइसक्यो, यो 1 वर्षको अवधिमा अधिवेशनको काम पनि सँगसँगै लान्छु, समानान्तर ढङ्गले अरू काम पनि गर्छु है म यो भनेर उहाँले भनेपछि यो चाहिँ नगरौँ यो चाहिँ गरौँ भन्ने खालको छलफल हुन्थ्यो होला। अब अहिले छलफलमा कुनै पनि कुराहरू नआइकन यो अधिवेशन चाहिँ यो आफै यसले आफ्नो बाटो लिइहाल्छ, अरू कुराहरू गरौँ भनिसके पछाडि खास भनेको कुरा यति मात्रै हो, नेपाली काङ्ग्रेसको समयावधि केन्द्रीय समितिको सकिएपछि के हुन्छ भन्ने बारेमा अन्यल भयो। पहिला यसलाई चिरेर गरौँ, नगरिकन अरू विषयमा प्रवेश गऱ्यौँ भने मुख्य विषयबाट हामी चाहिँ छुट्छौँ। यही कुराले गर्दाखेरि अहिले बैठक रोकिएको, म त यसरी हेर्छु, बैठक रोकिएको कुरा ठिक भयो। हामी बैठकमा जाने, केही साथीहरू बैठकमा बस्ने, केही साथीहरू बैठकमा नबस्ने भन्दा पनि बरु केही दिन बैठक स्थगित गरौँ, राम्रोसँग छलफल गरौँ, राम्रो प्रत्येक दिन। आज म पनि छलफलमा भाग लिएर आएको, छलफलहरू भइरहेको छ र मलाई के विश्वास छ भने अबको बैठकमा हामीहरू त्यो एउटा समझदारी निर्माण गरेर अधिवेशनको तिथिमिति सबै तोकेर अरू विषयहरूका सन्दर्भमा एउटा टुङ्गोमा पुग्छौँ भन्ने कुराको मलाई विश्वास पनि छ।
नेतृत्वले के भनेको छ त यो टुङ्गो लगाउँ महाधिवेशन भन्दाखेरि, मिति टुङ्गो?
त्यसमा धेरै ठुलो समस्या देखिएन अहिले। खालि यो तिथिमिति तोक्ने कुराको सन्दर्भमा हामीले अहिले नै 1 वर्ष भनेर चाहिँ अर्को डिलमै पुऱ्यायौँ, मानौँ न फागुनमा पुऱ्यायौँ भने निर्वाचन समितिको संयोजन गरिराख्नु भएको राधेश्याम अधिकारी लगायतको उहाँहरूको कुरा पनि के छ, एउटा कुसन हामीलाई चाहिन्छ। कुनै कुराले हामीले बनाएको कार्यतालिका फागुन भन्यो भने त टाइट बनाउँछौँ हामी, अर्को साल फागुनको 18 गते केन्द्रीय महाधिवेशन गर्ने भन्यो भने त कथम कदाचित 2 दिन मात्र थप्नु पऱ्यो भने पनि हाम्रो म्याद जान्छ। त्यसैले कम्तीमा 3-4 महिनाको कुसन राखौँ, केही महिना अगाडि सम्पन्न गरौँ। सो हामीले अहिले भनिरहेको चाहिँ मङ्सिरमा अधिवेशन गर्ने गरिकन कार्यतालिका बनाऊ। कथम कदाचित कुनै पनि कारणले कतिपय कुराहरू त हाम्रो बसमा हुँदैन नि, हाम्रो बसमा नभएको कारणले गर्दाखेरि 2-5 दिन तलमाथि हुने भयो भने हामीसँग एउटा कुसन हुन्छ, त्यसैले मङ्सिरतिर गरौँ भनेर हामीहरू भनिरहेका छौँ। यसका बारेमा पनि एउटा एमिकेबल एउटा बाटो खोजौँ भन्ने कुरा नै भइरहेको छ। यो बाहेक विभाग, भातृ संस्था, यी विषयहरू जति पनि कुराहरू छ यो विषयहरूलाई पनि टुङ्ग्याउँ, एउटा समझदारीको आधारमा टुङ्ग्याउँ। तर समझदारीको कुरा यहीँनिर सबैभन्दा ठुलो कुरा जुन तपाईँले सुरुमा थोरै उठाउनु भएको छ, अहिले मुख्य रूपमा भइरहेको चाहिँ काङ्ग्रेस वा कुनै पनि राजनीतिक दल एउटा राजनीतिक सङ्गठन हो। यसमा भएको जुन झैझगडा हुन्छ, बेमेलहरू हुन्छ, यो बेमेलहरू पनि राजनीतिक कारणले हुन्छ। त्यसैले यसको हल पनि राजनीतिक कोणबाटै हेरेर खोज्नुपर्छ। अर्थात् नेताहरूको बिचमा कुराकानी मिलेन मुद्दामा, अब नेताहरू बस्नुभयो, कुराकानी मिल्यो, कुराकानी मिलेपछि विधान सिधान जाए, जहाँसुकै जाओस् सब भन्ने अहिलेसम्म हाम्रो प्र्याक्टिस हो है यो, म कसैलाई दोष पनि दिन्न, म पनि त्यसमा संलग्न हो।
सहमति
हामीलाई के लाग्छ भने समस्या आउँछ, तपाईँले अहिले उठाएको जस्तै एकदमै चर्को हुन्छ, बाजाबाज हुन्छ, त्यो बेलामा सबैले के चाहन्छौँ हामी भने ओहो यो समस्याको हल निस्किँदै हुन्थ्यो।
नेताहरू हात मिलाएर हाम्रो त प्रेम छ, माया छ भनेर भनेपछि हामी दङ्ग पर्छौँ। त्यो बेलामा विधानको उल्लङ्घन भएको कुरालाई पनि बडो सहजतापूर्वक लिन्छौँ, हामी इग्नोर गर्छौँ। अहिले चाहिँ हामी के कुरामा अडिएको हो, हामी भनेर म जुन भन्दैछु, हामी भनेको चाहिँ म चाहिँ एउटा जेनेरेसनकै म सेन्ट्रल कमिटी मेम्बरको कुरा गरिरहेको छु। हाम्रो पार्टीभित्रको हामीहरूले चाहिँ नेताहरूलाई के भनिरहेको हो भने हाम्रो लाइक डिसलाइकहरू होला, कोही को नेतासँग नजिक होला, कोहीकोसँग, तर एक ठाउँमा आएर हामी के भनिरहेको छौँ, तपाईँहरू छलफल गर्नुहोस्, हामीहरू छलफल गरौँ, समझदारी निर्माण गर्नैपर्छ पार्टीमा, तर विधानको सर्वोपरिताभित्र समझदारी हुनुपर्छ। रामचन्द्र पौडेलले शेरबहादुर देउवाको कुरा मिल्यो, कृष्ण सिटौला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा तिनजना नेताहरू बस्नु, कुराकानी मिल्नु, उहाँले गर्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँले गरेको निर्णय मान्नुपर्छ। हामीले यसरी नै गऱ्यौँ नि पहिला। तर उहाँले गरेको समझदारी चाहिँ लाई पार्टीको विधानले चिन्छ कि चिन्दैन? पार्टीको विधानले चिन्दैन भने त्यो समझदारी मान्नु हुँदैन, किनकि त्यो अभ्यासले हामीलाई धेरै कमजोर बनायो कि हाम्रो अहिले धेरै समस्या त्यसबाट आएको हो। त्यसैले अहिले हाम्रो अहिले अलिकति बढी सकस देखिएको चाहिँ हामीले होइन नेताहरू बरु त्यसैले के भने बरु 2 दिन सरोस् बैठकहरू, बरु अर्को 5 दिन सरोस्, बरु नेताहरूको बिचमा नेपाली कङ्ग्रेसभित्र समस्या देखियो भनेर अहिले जसरी हाम्रो छलफल भएको बरु 1 महिना बरु थप होस्, बरु अहिले होस्, तर विधानलाई नाग्ने काम नहोस् भन्ने अहिलेको हाम्रो प्रयास चाहिँ हो।
तर यति फुर्सदिलो बनेको अवस्थामा, फुर्सदिलो यस अर्थमा कि सत्तामा जान सकेको छैन, अरू असाइनमेन्टहरू छैनन्, यति विधि सकस किन आउँदो रहेछ? के हो कमजोरी यहाँनिर?
सो दुईटामा हेर्नुपर्छ फेरि। एउटा अब नेपाली कङ्ग्रेसले आफूले आफूलाई फुर्सद छ भनेर ठान्यो भने वा तपाईँलाई लाग्नु भनेकै पनि कङ्ग्रेसलाई फुर्सद लाग्नु भनेकै पनि हामीले हाम्रो आफ्नो भूमिका ठिक ढङ्गले गर्न सकिरहेका छैनौँ है, हामीलाई अब्जर्भ गर्नेहरूले हामीले हेर्ने आँखाले यसरी हेरिराख्नु भएको छ है भनेरै बुझ्नुपर्छ भन्ने ठान्छु म। प्रतिपक्ष भनेको आफैबाट एउटा झन् गाह्रो जिम्मेवारी हो होइन, किन एउटा त गभर्मेन्ट अफ the डेसँग जुधिराख्नुपर्ने छ, अर्को 2-3 वर्षपछि हुने निर्वाचनमा फेरि प्रमुख पार्टी हुने कुराको तयारी पनि गरिराख्नुपर्नेछ। एउटा पार्टी हो, हामी यहाँनिर कति खरो छौँ कति चुकेका छौँ छुट्टै बहसको विषय होला एउटा। दोस्रो चाहिँ जुन तपाईँले अहिले मलाई भन्नुभयो, यो चाहिँ नेपाली कङ्ग्रेसभित्र नयाँ कुरा हो वा नेपाली कङ्ग्रेसमा वर्षौँदेखि भइरहेको कुरा हो। यो चाहे तपाईँले भनेको सरकारमा हुँदाखेरि होस्, सरकारमा नहुँदाखेरि होस्, आन्दोलनकै बेलामा होस्, कमजोर हुँदा होस्, बलियो हुँदा होस्, काङ्ग्रेस पार्टीको सङ्गठन परिचालनका सन्दर्भमा जुन आज छलफल गर्दैछौँ, यस्तो विषय त मैले थाहा पाएदेखि नै मै 20-25 वर्षको एक्टिभ मेम्बर भएर काम गरेको, म प्रत्येक वर्ष यो कुरा देखिरहेको छु। त्यसैले यसलाई चाहिँ म चाहिँ अब अहिले चाहिँ एउटा नेता वा व्यक्ति वा कुनै पात्र वा प्रवृत्तिसँग जोडेर मात्रै होइन, के फन्डामेन्टल कुराहरू रहेछन् पार्टी सञ्चालनका सन्दर्भमा जसलाई हामीले हेर्दै हेर्नु। अघिल्लो इन्टरभ्यूको म थोरै जुन तपाईँले यसलाई प्रोमोमा पनि राख्नुभएको थियो, हामीले एउटा उमेरको सन्दर्भमा छलफल गरेका थियौँ। अब यसलाई अलिकति यसरी हेरौँ एकछिनलाई। भर्खर बेलायतमा अहिले चुनाव भयो, मैले त्यो बेलामा पनि बेलायतको कुरा गरेको थिएँ। बेलायतको चुनाव भयो, बेलायतको चुनावमा कन्जर्भेटिभ पार्टी यदि चुनाव हारेको भए बेलायती प्रधानमन्त्री बोरिस जोन्सन चाहिँ बेलायतको राजनीतिबाट उनले बिदा लिइसकेका हुन्थे।
सही हो,
अब अहिले लेबर पार्टी हार्यो होइन, जेरेमी कर्बिन अब त्यसबाट स्टेप डाउन गरेर अब अर्को मान्छे आउँछ।
कर्बिनले चाहिँ स्टेप डाउन गरिसक्यो।
बेलायतको त्यो संसदीय अभ्यासका क्रममा राजनीतिक दलको नेतृत्वले के एउटा परम्परा स्थापित भयो त्यहाँभित्र भने, कतिपय एउटा परम्परै बन्यो, कतिपय नियमै बनेको छ। उनीको पार्टीको लिडरसिपमा पार्टी इलेक्सनमा जान्छ, सो पार्टीको जान लिडरसिपको परीक्षण कहाँ हुन्छ भन्दा चुनावमा हुन्छ, चुनावमा हारे उसले छोड्छ। सो बेसिक कुरा भनेको के भने एक्जिट, काहीँ न काहीँ गएर आफूलाई परीक्षण गर्छ, एउटा बिन्दुमा गएर उसले एक्जिट लिन्छ। हाम्रोमा चाहिँ त्यो एक्जिट माथिदेखि तलसम्म एक्जिट भन्ने कुरा हुँदै नै भएन, कसैको पनि भएन। अहिलेको सभापतिको मात्र कुरा होइन नि त, योभन्दा अगाडि पनि त भएन नि, हामी कहिले कसको पक्षमा रह्यौँ कसको पक्षमा रह्यौँ।
यो यसो भयो। अब यसरी जाउँ न, आदर्शको कुरा यहाँ उहाँ गरे पनि अब खास गरी भनेको अब आउने महाधिवेशनमा नेतृत्वकै टकराव भयो। अहिले तपाईँले अब्जर्भ गर्नुभयो अनुसार तपाईँको पार्टीभित्र कति गुट सक्रिय छन्?
यसो म
अब प्रेसले आइडेन्टिफाई गरेको तपाईँलाई बोल्न अप्ठ्यारो हुन्छ, त्यही भएर त म यस्ता क्वेसन गर्दैछु।
नै म होइन म यसमै आउँछु फेरि। म यो कुरामा सरी, म डिसएग्री के कुरामा गर्छु भने मैले जुन के फन्डामेन्टल कुराहरू भने तपाईँले त्यसलाई आदर्श कुराहरू नगरौँ भनेर भन्नुभयो होइन?
हजुर, होइन, आदर्श अनुसार व्यवहार नआए पछाडि त्यही हो।
नै मैले यसो भन्नु खोजेँ, नेपालको राजनीतिक दल सञ्चालनका सन्दर्भमा म कङ्ग्रेसको भन्छु, अरू पनि पार्टीको आफ्नो समस्याहरू छ। हाम्रो पार्टीको मेम्बरसिप कस्तो होइन, हाम्रो पार्टीमा एक्जिट गर्नुपर्छ कि पर्दैन, पार्टीमा ल्याटरल इन्ट्री हुन्छ कि हुँदैन भन्ने पार्टीसँग जोडिएको यो विषयहरू भनेको चाहिँ यो गफ गर्ने विषयहरू हो, सैद्धान्तिक वा आदर्शका विषयहरू हुन्।
हजुर,
डे टु डे कुरा भनेको चाहिँ पार्टीका गुटहरू हुन्, को व्यक्ति र असल को व्यक्ति खराब, त केमा चुनाव लड्छस्, त के होस् भन्ने जुन तत्कालका विषयहरू छन् नि, यी विषयहरू नै सबभन्दा महत्त्वपूर्ण विषयहरू हुन् भनेर जसरी हामीले पार्टीका सन्दर्भमा बहसहरू गरिरहेका छौँ, मलाई समस्या यहीँ छ भन्ने लाग्छ। हेर्नुहोस्, तपाईँले अहिले एकछिन थप छलफल गर्दा पार्टीमा गुट किन बन्छ भन्ने कुरामा कतिवटा गुट छ पार्टीमा, अहिले 4वटा 5वटा 6वटा गुट होला, गुटभित्र गुटहरू छन् होइन, तर नेपाली कङ्ग्रेस पार्टीमा गुट किन बन्छ?
छन्।
एक त निर्वाचन हुने पार्टीमा गुट बन्छ, अर्को व्यक्तिको लोयल्टी पार्टीसँग भन्दा गुटसँग किन छ? किन छ भनेदेखि भने पार्टीभित्रको दण्ड र पुरस्कार दिने कुरा केले निर्धारण गर्छ भन्दा गुटको शक्तिले निर्धारण गर्छ। त्यो केसँग गएर जोडिएको छ? अहिले मैले भने एक्जिटसँग गएर जोडिएको छ। यो सबै कुराहरूको सिक्वेन्स कसरी बनेको छ भन्ने कुरा नहेरिकन गऱ्यो भने कहिलेकाहीँ कस्तो हुन्छ भने, म अहिले मेरो समकालीन साथीहरूलाई भन्छु कि पार्टी त बर्बाद भयो। मैले के बर्बाद हो? यो पार्टी स्थापना हुने बेलाको हामी त्यो बेलाको बीपी कोइराला र मातृका कोइरालाको झगडादेखि हामी हेर्दै आयौँ भने अस्ति भर्खर 46 साल पछाडि नेपाली कङ्ग्रेसको सबभन्दा मूर्धन्य नेता भएको बेलामा गणेश मान्जीले पार्टी छोड्नुपर्ने अवस्था बनेको होइन, नेपाली कङ्ग्रेस फुटेकै होइन, काङ्ग्रेसको बहुमत भएको बेलामा हामीले मध्यावधि इलेक्सनमा जानुपर्ने अवस्था बनाएको होइन। हामी 48 सालपछि हामी हेऱ्यौँ भने हामी प्रत्येकपटक चुकेर आएको होइन। अहिलेको नेता कमजोर मानव एकछिनलाई भनौँ, अहिले जो पार्टीको मुख्य नेता हुनुहुन्छ उहाँहरूको तुलनामा गणेश मान्जी, कृष्णप्रसाद भट्टराईको तुलनै हुँदैन। तर उहाँहरू जस्तो नेता हुँदै गर्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टी चुनावमा गएको छ, जितेको छ, मध्यावधिमा गएको छ, पार्टी ठुलो कि सरकार ठुलो भन्ने बारेमा त्यत्रो लफडा भएको छ, पार्टी नै टुटेको छ, गणेश मान्जी र कृष्णजी पार्टी छोड्नुपर्ने अवस्था आएको छ। त्यसैले त्यस्तो नेता लार्जर देन लाइफ त्यो तहको नेता हुँदै गर्दा पनि त पार्टी सञ्चालन गर्ने कुरा चुकेको हो नि त हामी। त्यसो किन नेपाली कङ्ग्रेस पार्टी सञ्चालन गर्ने कुरामा चुकेको? भोलि अब एकछिनलाई मान्नुहोस् ल, म भनौँ ल, मेरो जेनेरेसनको मान्छे अहिले हामीले कहिलेकाहीँ के भनेर भनिरहेका छौँ, हामी आयो भने ठिक हुन्छ भनेर हामीलाई लाग्छ, हामी भनि पनि रहेका छौँ। तर पार्टी सञ्चालनको तरिका यस्तै हो, पार्टीको मेम्बरसिप यस्तै हुन्छ, पार्टी यसरी नै सञ्चालन गर्ने, काहीँ बदलिन्न भने व्यक्ति पात्र आउन साथ चमत्कार हुने चाहिँ होइन है। मैले मेरो अब्जर्भेसन चाहिँ अहिले यो हो।
संस्कार नबदलेसम्म म अलिकति केही यो प्रेसले आइडेन्टिफाई गरेको तपाईँको केही लाइनहरू लिन्छु है त। नागरिक दैनिकमा राजनीतिक बिट हेर्ने बालकृष्ण अधिकारीले आजै लेखेको समाचार गुट उपगुटले ग्रस्त काङ्ग्रेस शीर्षक छ। उनी लेख्छन्, 14औं महाधिवेशनलाई केन्द्रमा राखेर प्रभावशाली सबै नेताहरू आफ्नो स्वार्थ समूह बनाउन सक्रिय हुँदा उपगुटहरूको महासङ्घ जस्तो बन्न पुगेको छ काङ्ग्रेस।
यसलाई यसरी हेरौँ, काङ्ग्रेसमा 14औं महाधिवेशन हुँदैछ। 14औं महाधिवेशन नेपाली कङ्ग्रेस पार्टीमा तलदेखि भनेको वडाको तहदेखि माथिसम्म निर्वाचनै निर्वाचन हुन्छ। अब निर्वाचन हुने पार्टीमा नेपाली कङ्ग्रेस पार्टीभित्र मत माग्न थाले। नेपाली कङ्ग्रेसभित्र मत माग्दै गर्दाखेरि मत माग्ने क्रममा उनीहरूले एकअर्काको बारेमा टिप्पणी गर्न थाले होइन, अनि आफू मत माग्दै गर्दा जित्ने प्रयास गरे, आफू मात्र होइन आफूसँग भएको साथीलाई पनि जिताउने प्रयास गरे भनेर भनेको जस्तो हो नि यो पार्टीभित्र। यसलाई मैले खालि यसरी भनेको है, यसलाई फेरि अतिरञ्जित पनि के नगरौँ भने
मलाई अलि आज चित्त बुझिनँ, तपाईँ जम्नु भएन कि के भएन। म एकपटक यो हामीले अगाडि कुरा गरेको प्रसङ्गहरू जसमा चाहिँ तिनवटा छन्। मित्र विनयजी, अनपजी सुन्नु भएको छ? नाम लिइदिनुहोस्, हामी मिलाउँछौँ भन्दै हुनुहुन्थ्यो। त्यो लास्ट इयरको भिडियो हेरौँ जसमा चाहिँ हामीले सभापतिको चुनावको कुरा गरेका छौँ, उमेरको कुरा गरेका छौँ, त्यस पछाडि गुट राजनीतिको कुराको सेलेक्सन गरेका थियौँ, कुन चाहिँ पार्ट पऱ्यो है यहाँनिर। एकपल्ट प्ले गरौँ त मित्र। त्यो
पार्टी सभापति शेरबहादुर देउवा फेरि म सभापति हुन्छु भनेर आउनुभयो भने होइन, उहाँलाई सभापति हुने कुरा पार्टीको भविष्यका निम्ति हितकर नहुने भएकोले त्यसको विरुद्धमा प्राय सबैजना मानिसहरू हामी एक ठाउँ उभिने अवस्था बन्छ पार्टीभित्र। प्रश्न कुरा त्यो बेलामा अहिले भएका कति गुटहरू भत्केलान्, कति नयाँ बन्ला,
तपाईँ एक भए पनि उहाँले छोड्नु होला र ल उहाँको पक्षबाट
मलाई हराउने हो नि त। बनेको नयाँ संरचनामा अहिले नै मनोनयनबाट त्यसलाई परिपूर्ण गरेर त्यसको ताकतको आधारमा महाधिवेशन कब्जा गर्ने त्यो सोचका साथमा नेतृत्व आयो भने महासमितिको बैठकले पार्टीलाई, समग्र पार्टीको जुन तपाईँले भनेको जुन उठ्ने हिँड्ने दौडने कुराको लागि जुन जुन ऊर्जा चाहिने हो त्यो ऊर्जा जुन अपेक्षित ऊर्जा हो त्यो प्राप्त हुँदैन।
अहिले कङ्ग्रेस पार्टीभित्र उमेरको कुरा उठाउन गगन थापाले सक्छ या सक्दैन?
मजाले सक्छ। 30 वर्ष विद्यार्थीलाई, 40 वर्ष युवालाई, 70 वर्ष काङ्ग्रेसको माथि एक्जिक्युटिभ पोजिसनमा बस्नुको लागि, काम गर्नको लागि सदस्य 70 वर्ष 80 वर्ष पनि बन्न पाइयो।
ठिक छ, भोटरको हिसाबबाट 90 इयर्स पनि 30 40 70।
30, 40, 70 गर्नुपर्छ। तर तल चाहिँ केटाकेटीहरूलाई चाहिँ 32 वर्ष लगाएर ठेगाना लगाइदिन्छु भन्ने, अनि त्यो केटाकेटी जो 32 वर्षभन्दा मुनिका होइनन् उनले माथि चाहिँ के हो नि भनेर भन्दै गर्दा माथिको उमेरको बारेमा गफ गर्ने, उमेर जस्तो वैज्ञानिक कुरा 70को नि युवा हुन्छ नि भन्ने कुतर्क गर्नु हुँदैन।
हामीले 75 साल कार्तिक 15 गते यो अनएयर गरेका, भलै त्यो रेकर्डिङ थियो, ठ्याक्क ड्रेसमा त अपोजिट भएछ है, त्यति बेला म टाई नलागेको, आज म लागेको भएछु है। हेर्नुहोस् है, झन्डै झन्डै 14 महिना बित्न लागिसक्यो। कङ्ग्रेसको इनसाइड पार्टी पोलिटिक्सका एजेन्डा यो अवधिसम्म के चेन्ज भएको देख्दिनँ म। ल कसरी?
नै हुँदैन। कसरी हुन्छ त? तपाईँले मलाई कसरी हुन्छ भन्नुहोस् त? किन तपाईँसँग मैले कुरा गर्ने बेलादेखि मैले तपाईँले जुन सुनाउनु भयो नि, पार्टीको अधिवेशन आउँछ, अधिवेशन नेतृत्व फेरिन्छ, नेतृत्व फेरिसकेपछि नयाँ कुरा हुन्छ भन्ने कुरा सार मेरो त्यही होइन।
हजुर,
अहिले पनि मेरो कुरा त्यही नै हो। अधिवेशन आउँछ, अधिवेशन अहिलेको नेतृत्व फेरिन्छ, बदलिन्छ, त्यो नयाँ आउने नेतृत्वसँगै नेपाली कङ्ग्रेसभित्र थुप्रै नयाँ कुराहरूको प्रारम्भ हुन्छ होइन। त्यसको काहीँ कतै के पनि उमेरको कुरा तपाईँले मलाई भन्नु, म अघि सुरुदेखि के भनिरहेको छु, पार्टीमा एउटा एक्जिटको स्ट्रेटेजी चाहिन्छ।
उमेरमा यो पछाडिको प्रसङ्गमा म कुरा गरौँ होला, यहाँ धेरैले चासो पनि व्यक्त गरेका छन्।
मैले है एक्जिटको कुरा।
हजुर,
त्यसैले एक वर्ष डेढ वर्ष अगाडि जे कुरा गरेको कुरा अहिले पनि त्यही नै हो। खालि म के मात्र भनिरहेको छु भने काङ्ग्रेस वा कुनै पनि राजनीतिक पार्टीभित्र, मैले खास गरी मिडियाकै सन्दर्भमा भनेको, हामी पार्टीको भित्रको छलफलहरू जस्तो अहिले हामी हाम्रो पार्टीमा छलफल हेरिरहेको छौँ कि हाम्रो पार्टीभित्रको छलफललाई बाहिर प्रेजेन्ट गर्दै गर्दाखेरि ल पार्टी सकिन लाग्यो, पार्टीभित्र बर्बाद हुन लाग्यो भन्ने जसरी हामी कहिलेकाहीँ एकदमै अलि बढी एक्जाजरेटेड हुन्छ नि, त्यति चाहिँ त्योसम्म चाहिँ हुनुपर्ने होइन है। हाम्रोमा छलफल पनि भइरहेको छ, झगडा पनि भइरहेको छ, जीवन्त पार्टीभित्रै कुराहरू भइ पनि राख्छन् कतिपय सन्दर्भहरूमा। त्यो अवस्था हो एउटा मेरो मैले आज भनिराख्न खोजेको कुरा। दोस्रो कुरा मैले भनिरहेको कुरा चाहिँ नेपालमा तपाईँले सुरु एकदम राम्रो जुन कुरा विषय उठाएर सुरु गर्नुभयो, नेपालमा राजनैतिक दलहरूको सन्दर्भमा हामी जहिले पनि घटना, तत्कालको पात्र, प्रवृत्तिका बारेमा धेरै छलफल गरिरहेका हुन्छौँ। तपाईँले प्रश्न त्यो सोचे हाम्रो पनि उत्तर त्यही नै रहने भयो। तर पार्टीका बारेमा के पनि छलफल गर्नु पर्यो भन्ने मेरो कुरा हो भने पार्टीहरूको पात्र, प्रवृत्ति वा अहिलेको तत्काल के को चरित्र वा तत्कालको घटनाको विषय मात्र होइन, पार्टी कसरी बनेको छ, पार्टीको मेम्बरसिप कस्तो छ होइन, यो त्यस्तो मेम्बरसिपबाट कस्तो लिडरसिप आउँछ, लिडरसिप कसरी छान्छ, यो जुन यसका आफ्ना प्रबन्धहरू छ ती प्रबन्धहरूको बारेमा चाहिँ हाम्रो छलफल भएन है। त्यो प्रबन्धहरू बदलियो भने यो यतातिर थुप्रै कुरा आफै बदलिन्छ, ती प्रबन्धहरू कहिले पनि बदलेनौँ हामीले। मेरो एउटा आशय चाहिँ त्यति मात्रै हो।
तर तपाईँले त्यति भन्दै गर्दा मेरो अर्को चासो के पनि हो भने नि, मैले यहाँ नोट पनि गरेको छु मेरो क्वेसन आज तपाईँसँग, खासै मैले त्यस्तै नोट गरेर सोध्दैन थिएँ। सधैँभरि राजनीति होइन, यी दलहरूले, यो कङ्ग्रेसलाई मात्रै होइन है, यो सबै दलहरूले देशका बारेमा सोच्नु पर्दैन। ल हामीलाई सत्तामा गयो भने सत्तामा पुगेपछि गयो र बाँकी रहेको राजनैतिक प्रणाली जो चाहिँ नेता होस्, कार्यकर्ता होस्, जुनसुकै होस्, 10 मिनट मुलुकको लागि सोचेको दिनमा क्या 24 घन्टामा पाइँदैन नि। त्यसरी कुनै पनि पेसा वा व्यवसायमा गरेर म आज राम्रोसँग 10 मिनट मात्रै राज्यका लागि कन्ट्रिब्युट गर्छु भनेर मात्रै सोचिदिने हो भने अहिले विपक्षीमा सङ्कुचन भएको कङ्ग्रेसले राष्ट्रिय एजेन्डाहरूमा पार्लियामेन्ट होस् या अरू फोरमहरूमा कति तताउन सक्थ्यो। त्यही अन्तर्वार्तामा मैले तपाईँलाई भनेको थिएँ, तपाईँ बोल्नुहुन्छ र कम्तीमा प्रतिपक्षी दल छ भन्ने झल्को दिन्छ भनेको थिएँ, त्यति बेला तारिफको कुरा बोलेको थिएँ मैले। अहिले अधिवेशन आउने छ, सभामुख यहाँ उहाँ कन्टेम्पोरेरी इस्युहरू कता छन्, नेसनल कन्सर्नका इस्युहरू कता छन्, खोइ? अनि सधैँ भित्रै गुड गुड भन्ने भन्ने लाग्ने। यसमा के म रिसाएर प्रश्न सोध्न मलाई अनुमति हुँदैन?
मजाले, एकदम मजाले हुन्छ।
एन्सर गर्नु न त।
मैले मेरो चाहिँ यस्तो कुरा हुन्छ यसमा, एउटा जस्तो नेपाली कङ्ग्रेसभित्र अब हामी एक वर्ष अधिवेशन होला, एक वर्ष हामी अधिवेशनको लागि व्यस्त हुन्छौँ। त्यसैले हामी तपाईँले भन्नुभएको राष्ट्रिय सरोकारका विषय, जनजीविकाका विषय, यी सबै विषयहरूमा अब हामी छुट्टी लिन्छौँ भनेर, विश्राम लिन्छौँ भनेर कुनै पनि पार्टीलाई सुविधा त हुँदैन होइन। सो एउटा गतिशील पार्टीभित्र पार्टीमा झगडा पनि हुन्छ, बेमेल हुन्छ, आफ्नो आन्तरिक कुराहरू भइरहेको छ, त्यो छुट्टै पाटो भयो। तर यो कुराले तपाईँले राइट कुरा उठाउनु भयो, यो कुराले पार्टीको जुन एउटा उसको आधारभूत ड्युटी जुन हो नि, यतिखेर नेपाली कङ्ग्रेस मैले सुरुमा पनि भने प्रतिपक्षको एउटा ड्युटी छ, त्यो ड्युटी निर्वाह गर्ने कुराको लागि यसले प्रभावित गर्छ र चुक्छ भने त्यो चाहिँ पार्टीको लागि धेरै ठुलो क्षतिको विषय हो जुन अहिले भइरहेको छ। I agree यसमा जस्तो हो। तर मैले खालि के हो, तपाईँले जुन खालि राजनीति गर्ने, मैले चाहिँ राजनीति कम हो भन्ने कुरा हो मेरो, होइन।
हजुर,
राजनीति कम मेरो कुन अर्थ भनेको भने मैले मेरो आशयलाई यसलाई म क्लियर गरौँ। जस्तो तपाईँको पत्रिकाले समाचार दियो कि नेपाल सरकारले निर्णय गरेर सार्वजनिक सम्पत्ति चाहिँ एउटा व्यक्तिलाई दियो होइन। प्रतिपक्षको ड्युटी के हो अहिले? प्रतिपक्षको ड्युटी यो बेलामा तैँले किन दिस् भन्ने प्रश्न गरेर त्यो फिर्ता गराएर छाड्ने ड्युटी हो नि त
शङ्कै छैन। खै त नि चेक एन्ड ब्यालेन्समा त प्रतिपक्षीको भूमिकामा त आउनै पर्यो।
होइन। हाम्रो ड्युटी भनेको त्यो है यो बेलामा एउटा सन्दर्भ होइन।
यो बेलामा चाहिँ पार्लियामेन्टमा दुईवटा तिनवटा यस्तो विधेयक आउँदैछ जुन विधेयकलाई अहिले त्यो कानुन बन्यो भने त्यो कानुन बनेपछि तपाईँ र म अहिले यसरी आएर बसेर यो फ्रिडम युज गर्ने कुरा सकियो, जसको लागि नेपालमा राजनीतिक दलहरू खुले, हामीले आन्दोलन गऱ्यौँ होइन। त्यो कानुन संसदमा हाम्रो सङ्ख्याको ताकतले मात्र रोकेर सकिँदैन। त्यसै निम्ति देशैभरि सडकमा गएर नागरिकलाई उतारेर म यो कानुनको विरुद्ध लड्दैछु है, तिम्रो मलाई साथ चाहियो, तिम्रो ताकतले मात्र म सक्छु भनेर भन्ने काम हाम्रो ड्युटी हो नि त यो।
लड्दैछु है भने कुन चाहिँ विधेयकलाई लिएर भन्नुभयो तपाईँले?
सो प्रतिपक्षको यो कामहरू मैले खास गरिकन यो सूचना प्रविधि विधेयक जो एकदम त्यसमा जो
त्यसमा तपाईँले अगाडि पनि बोल्नु भएको थियो, यदि यस्तो भयो भने सबभन्दा यो सामाजिक सञ्जालको आलोचना खेप्ने र पीडित मान्छे मै हुँ।
अहिले होला जस्तो भनौँ न, सूचना प्रविधि विधेयक अहिले तपाईँको छलफल भइरहेको बेलामा त्यहाँ चाहिँ पचासौँ मानिसले मलाई गाली गरिरहेका होलान्, मेरा बारेमा टिप्पणी गरिरहेका होलान् होइन। त्यो तपाईँले आज त्यो जुन हक प्रयोग गरेर राख्नु भएको छ, तपाईँले के भन्न पाउने र के भन्न नपाउने भन्ने कुराको अब यो विधेयक कानुन बन्न साथै तपाईँले निर्धारण गर्नुहुन्न, अब सरकारले निर्धारण गर्छ कुन कुरा कसका बारेमा के भन्न पाउने नपाउने भन्ने बारेमा। यी सबै कुराहरू मैले केसँग जोड्न खोजेको भने नेपाली कङ्ग्रेसको आजको ड्युटी हो नि त यो, काङ्ग्रेसको यो रोल हो। यो ड्युटी आफ्नो गर्ने कुरामा चाहिँ
होइन, समस्या त्यति भयो क्या गगनजी, जस्तो कालापानी मिचिएको कुरा भयो, तपाईँको पार्टी सभापति एकपटक बोलिदिनु भयो, त्यस पछाडिको कुनै पनि छैन। अघि तपाईँले अब यो यति होल्डिङ्सलाई कता कता जग्गा दिएको कुरामा गर्नुभयो, त्यसमा चाहिँ त मिलीभगत हो कि चुप्प लाएर बसिरहेको छ। ए त्यहीँनिरको यताउताको जग्गा भनेको छ, गुठीकोतिरको कता कताको खायो भनेको छ, कि यसमा बोल्ने दायित्व हो? यहाँ रियाक्टिभ मात्रै भयो क्या, प्रोएक्टिभ चाहिएको हो क्या रोल होइन?
यस्तो छ, मलाई यस्तो लाग्छ हो,
र प्रोएक्टिभ नभइकनहरू तपाईँहरूले पार्टी पोलिटिक्स बढाउन सक्ने अवस्था त हुँदैन नि।
यसो हुन्छ जस्तो यस्तो भयो। मेरो बुझाइमा चाहिँ प्रतिपक्षको भूमिकाको सन्दर्भमा कतिपय कुराहरू प्रश्न उठाउने कुरा मात्रै हुन्छ, कतिपय कुराहरू आफ्नो पोजिसन राख्ने कुरा हुन्छ। यो विषयमा सरकारको यो भयो भने मेरो चाहिँ पोजिसन यो छ है। कतिपय कुरामा विकल्प दिने कुरा हुन्छ, सरकारले यस्तो भन्यो तर मेरो विचारमा यो ठिक हो, म यो विकल्प दिन्छु भन्ने कुरा हुन्छ। कतिपय कुरामा असहमति दर्ज गराउने कुरा हुन्छ नि, नोट गराउने कुरा मात्रै हुन्छ। कतिपय कुरा चाहिँ लड्ने कुरा हुन्छ क्या, प्रतिरोध गर्ने कुरा हुन्छ, टुङ्गाएर छाड्ने कुरा हुन्छ, फाइट पिक गर्ने भन्छ नि।
ओहो,
जस्तो मलाई के लाग्छ भने नेपाली कङ्ग्रेससँग यतिखेर अपेक्षा भनेको चाहिँ तिमीले कतिपय कुरामा बोलेको छौ ठिक छ, कतिपय कुरामा नोट गराएको छौ ठिक छ, तर केही कुराहरूमा तिमी लडेर वार्की पात टुङ्गाएको देख्न चाहन्छौ भन्ने कुरा चाहिँ प्रतिपक्षको रूपमा काङ्ग्रेससँग अपेक्षा हो नि त। त्यो अपेक्षामा खरो उत्रन सक्यो भने अघि तपाईँले जुन सुरुमा मलाई सोध्नुभयो यसमा धेरै नागरिकको कुरा यो तिम्रो आन्तरिक कुरा मिलाऊ भन्ने कुरा हुन्छ। तर त्यो कुराहरूमा जसरी खरो उत्रनु पर्ने हो अपेक्षा गरे अनुरूप खरो उत्रन सकिरहेको छैन। तर प्रत्येक दिन समाचार खोल्दै गर्दा आज फलानु वार्ता टोलीले फलानु वार्ता टोलीसँग वार्ता गर्यो, उहाँहरूको कुराकानी मिल्यो, दुईवटा महामन्त्री नेविसङ्घमा दिने कुरा मिलेको तिनवटा भयो भन्ने गर्दा साँच्चीकै तपाईँले ठिक भन्नु, नागरिकलाई त वाक्क लाग्छ नि त। मलाई तिम्रो नेविसङ्घ के गर, तिम्रो तरुण दल के गर, त्यो तिम्रो कुरा हो नि।
के मतलब? बिल्कुल।
मलाई यो बेलामा मेरो सरकारको विषयहरू यो छ, देशको सरकारको विषय यो छ, यसमा तिमी के गरेको छौ भन्ने कुरा बताउ न। त्यो बताएको कुरा हाम्रो तपाईँको काहीँ भित्तामा कसैको सामाजिक सञ्जालको भित्तामा आउने, तर पत्रिकाको फ्रन्ट पेजमा चाहिँ हाम्रो भित्रको चाहिँ गुट मिलाउने कुराको वार्ता गरेको कुरा आउने भने मैले यसलाई जति जसरी प्रस्तुत गरे पनि तपाईँले भनेको जस्तो नागरिकलाई त काङ्ग्रेससँग त खुसी त लाग्दैन नि त, रिस त उठिहाल्छ नि।
ए बाबा, तपाईँहरू कहाँ छाया सरकार बनाउनु भएको छ, अहिले एमसिसीको सत्तारूढ दलभित्र विरोध भएको छ, कङ्ग्रेसकै अर्थमन्त्री गएर सम्झौता गरेको, यस अर्थले यो ठिक छ या बेठिक छ भने यस्ता कुरा आइदियोस् न क्या, अलिक क्रिएटिभ सघन संवादका पक्षहरू जसले चाहिँ अलि राष्ट्रिय जीवनलाई चाहिँ कन्ट्रिब्युट गरोस्, पार्टी जीवनलाई मात्रै। कुनै मोडमा चाहिँ त्यो रोचक होला चुनाव आएको बेलामा, किन भन्दा पर्सनालिटीको टकरावका कुराहरू,
अब यी जस्तो यस्तो मलाई यस्तो लाग्छ, यस्तो यो कुरा
जस्तो अघि सूचना प्रविधि विधेयक भन्नुभयो नि, यसले सबैको चासोको विषय हो।
चाहिँ यस्तो छ, जस्तो सूचना यसो भनौँ न, जस्तो यही विधेयकमा हाम्रो सांसद साथीहरू त्यहाँभित्र लडिराख्नु भएको छ, हाम्रो ताकत सङ्ख्याको ताकत कम हुँदै गर्दा पनि यसलाई नसोचाइकन हामी पारित गर्न दिइरहेका छैनौँ। थुप्रै कुराहरूमा छ हाम्रो लडाइँ छ, हाम्रो पोजिसन छ, कतिपय कुरा हामी प्रेजेन्ट गर्न सकिरहेका छैनौँ। तपाईँले एमसिसीकै कुरा भन्नुभयो होइन, हाम्रो पोजिसन एकदम क्लियर छ। बरु हामी के भने यसलाई बढी यो एकदमै धेरै चाहिँ यस्तो धेरै घरभित्रको विषय नबनोस् भन्ने हामी चाहन्छौँ, जसले गर्दाखेरि हाम्रो आफ्नै सबैको, किनकि यसलाई सरकारले सम्हालोस् भन्ने हाम्रो चाहना छ। हामी यसलाई धेरै ठुलो मुद्दा बनाएर यो उहाँहरूको नेकपाभित्रको यो जुन छलफल भयो यो साँच्चीकै निराशाजनक छ है। यो जुन तरिकाले उहाँहरू छलफल गरेर राख्नु भएको छ, चाँडोभन्दा चाँडो यसलाई निप्टारा गरेर सरकारले यो विषयलाई टुङ्ग्याओस्। यो हामी चाहिँ नेपालकै एउटा हाम्रो आफ्नो प्रतिष्ठासँग जोडिएको विषय भएको हुनाले नेपाल रिलायबल छ कि छैन, नेपाल चाहिँ त्यो हीन ग्रन्थीले ग्रस्त छ कि, नेपालसँग त्यो लघुतावासले ग्रस्त छ कि, नेपालसँग त्यो एउटा हिम्मत विश्वास छ भन्ने कुरा भएकोले ए काङ्ग्रेसले जस्तो भनौँ न, यो तपाईँले जो सोध्नुभयो यो विषयमा मेरो पोजिसन यो हो, तर म यो विषयलाई धेरै उछाल्न किन चाहन्न भने म यो विषय नै घरभित्रको धेरै ठुलो यहाँभित्रको म विवादको मतभेदको विषय बनाउन चाहन्न, सरकारले टुङ्ग्याओस् भन्ने चाहन्छु। यति कुरा काङ्ग्रेसले क्लियरली कुन फोरमबाट भन्यो भने नागरिकलाई मलाई लाग्छ हो।
होइन, त्यति बोलिदिए हुन्छ नि। जस्तो म यसैमा रेफरेन्स सम्झिन्छु नि, गरेकोलाई अलिक पोजिटिभली पनि हेरौँ अथवा नेगेटिभका, किन भन्दा हामीले भनेको कुरामा मान्छे सहमत हुनु जरुरी छैन, असहमतिका कुराहरू राख्न सकिन्छ। जस्तो कालापानीको प्रसङ्ग आउँदाखेरि एकदमै इमिडिएटली तपाईँको पार्टी सभापति देउवाले भारतीय राजदूतलाई फोन गरेर यसो गर्ने भन्दाखेरि which was quite right. त्यस पछाडिको अरू चाहिँ राज्यको आफ्नो मेकानिजम हुन्छ, त्यो अनुसारको चाँडो गर भन्ने सम्मकोमा ठिकै हुन्थ्यो। यस्ता इस्युहरू आउँदाखेरि अलि चुप लाग्ने, पार्टी फोरमका मिटिङहरू नहुने, गुटबाट चाहिँ ज्यादा जाने, यति कुरा मात्रै हो। तपाईँले यहाँ धेरै तारिफ र आलोचनाका प्रसङ्गहरू आइरहेको छन्। म सकेसम्मको तपाईँहरूको कन्सर्न प्रश्नहरू म लिने जमर्को गर्नेछु। अलिकति सभ्य ढङ्गबाट चाहिँ यहाँहरू प्रस्तुत हुनुहोला। मेरो अडियन्सलाई यो मेरो निवेदन हो। यदि त्यो हुनु भएन भने तपाईँ मुलुकभित्रै हुनुहुन्छ भने त्यो सूचना प्रविधि विधेयक यताउता आयो भने तपाईँलाई त डेलिबरेटली लान पनि सकिन्छ। यो चाहिँ चुनौतीसहित पनि निवेदन गर्ने समयमा आइपुगेका छौँ। यद्यपि अभिव्यक्ति स्वतन्त्रताको सम्मान र रक्षा गर्ने प्रजातान्त्रिक मुलुकहरूमा यो दायित्व हो। एउटा छोटो ब्रेक लिन्छु अनि बहस अरू तात्दैछ है मित्रहरू।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे?
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दिएको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङको जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के? आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
यो ब्रेक पछाडि यहाँहरूलाई पुनः स्वागत छ नागरिक फ्रन्टलाइनमा। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गगन थापा। मैले प्रोमोमा चाहिँ युवा नेता भनेर राखेको थिएँ उहाँको परिचयको खण्डमा। कहिलेसम्म युवा नेता भनेर पनि आलोचना गरिरहेको सन्दर्भ थियो। अघि नै हामीले तपाईँले हाम्रो अन्तर्वार्ता हेर्नु भएको छ भने पहिला नै कुरा गरिसकेको प्रसङ्ग भएको हुनाले त्यसमा चाहिँ नदोहोरिने गरी तर जोडिने गरी चाहिँ राखेका छौँ। अब तपाईँले सोध्नुभएका कन्सर्नहरू धेरैजसो नेतृत्व अब युवा पुस्तामा भन्ने रहेको छ। मैले सबैका नाम लिन सम्भव छैन, गगनजीको यति पपुल्यारिटी छ कि धेरै नै प्रश्नहरू आइरहेको छन्। कसैको नाम मैले लिइनँ भनेदेखि माइन्ड नगर्नुहोला मित्रहरू। हामीले सर्वेक्षणका लागि राखेको प्रश्न पनि थियो, 14औं महाधिवेशनदेखि नेका यानि कि नेपाली काङ्ग्रेसको पाको पुस्ताले विश्राम लिए कसो होला? अप्सन अनेक हुन्छ, नयाँ पुस्ता तयार छैन। गगनजी, तपाईँलाई पनि यो अप्सनमध्ये कुन रोज्नुहुन्छ भन्नुहोस् त? दुईवटा मात्रै राखेँ मैले, तपाईँ कुन हुन्छ? अनेक हुन्छ राख्नुहुन्छ कि नयाँ पुस्ता तयार छ
अनेक हुन्छ, अनेक हुन्छ भन्नाले
राम्रो हुन्छ भनेको?
ए निको हुन्छ। म त अभियसली फर्स्ट अप्सनै भनिहाल्छु। यो यसमा विश्राम लिनुपर्छ भन्ने बारेमा त मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, हाम्रो सत्प्रयास हुन्छ, सत्प्रयास हुन्छ भने हाम्रो पुरै प्रयास हुन्छ ग्रेसफुल एक्जिटका लागि। तर ग्रेसफुल एक्जिट उहाँहरूले गर्नु अवस्था बनेन भने हामीले फोर्सफुल एक्जिट हुन्छ।
त्यसो भने यहाँ पोलमा आएको रिजल्ट पनि भनौँ तपाईँकोले गर्दा झन् पर्सेन्ट पनि बढ्ने रहेछ। यहाँ पनि त्यस्तै छ, 76%ले चाहिँ एकदमै राम्रो हुन्छ, नयाँ पुस्ता तयार छैन भन्नेमा 24% आएको छ।
यसो हेर्नुहोस्, मैले भने उहाँहरू तयार हुनुभयो, समझदारीबाट भयो भने ग्रेसफुल एक्जिट हुन्छ जुन हामी चाहन्छौँ, हाम्रो अभिभावक रूपमा उहाँहरू रहनुहोस्। ग्रेसफुल एक्जिट भएन भने अधिवेशनबाट फोर्सफुल एक्जिट हुन्छ, त्योभन्दा अर्को विकल्पै छैन।
खोइ फोर्सफुल पनि सक्नु होला जस्तो लागेन मलाई। गुटबन्दीमै आउने हराइदिन्छन् बिचैमा।
हेर्दै जाउँ न।
होइन, यहाँ कतिपयले चाहिँ तपाईँहरूलाई कस्तो भयो भने तपाईँलाई सबैले लेख्दा महामन्त्रीमा गगन थापा मात्रै भनिरहेको छ है, यहाँनिर 5-10वटा आइरहेको छ।
चन्द्र भण्डारी सभापति, महामन्त्रीमा गणेश, उपसभापतिमा धनराज गुरुङसम्मका रेफरेन्ससहित यो टिम नयाँ पुस्ता लिएर लडोस् न चुनाव भन्नेसम्मको आएको छ यहाँनिर। अब यो एउटा चाहिँ साथीहरू कल्पना मात्रै हो, तर त्यो चाहिँ यति मिठो कल्पना कि चुनौती दिन्छु, सम्भव छ?
यस्तो छ,
मिठो कल्पना चाहिँ हो है।
नै यसरी हो, मिठो कल्पना मात्र भएन, हामीहरू आपसमा बस्ने, छलफल गर्ने, हस्तक्षेप कसरी गर्ने। जस्तो योभन्दा अघिल्लो पटक, यो त सपनाको कुरा मात्र भएन नि, म त अघिल्लो पटक महामन्त्री लडेर आएको मान्छे हो नि। त्यसैले हस्तक्षेप त भयो, नक गर्ने काम त भयो, तर भित्र छिर्न सकिएन। त्यसैले यसरी मात्रै हुँदैन कि अरू पनि तरिकाहरू छ कि के गर्दाखेरि परिणामै ल्याउन सकिन्छ भन्ने बारेमा हामी छलफल गर्ने र उपायहरू निस्कने कुरा।
अब तपाईँ कति चलाएर बोल्नुहुन्छ, अब म फटाफट सोध्दछु, तपाईँले झपाझप उत्तर दिनुहोस् है त। तयार हुनुहुन्छ नि? फेरि यस्तो अन्तर्वार्ता भएका म आउने थिइनँ भन्ने नपरोस् है त।
एकदम एकदम एकदम।
म अलि यहाँ के हो एक होरो मात्रै बोल्ने भनेर यहाँ अलि इन्टरेक्टिभ गर्न तेरो प्रश्न सोधाइ पनि मजा लाग्छ भन्छन् कसै कसैले, कतिपयलाई चाहिँ स्वरै सुन्न नसक्ने जस्तो गरेर गाली पनि खाइरहेको हुन्छ।
नै नै।
अब जतिसुकै जे भने नि अस्ति मैले सिटौलाजीसँग पनि यही सोमा कुराकानी गरेको थिएँ। हामी लाग्छौँ मेरो गुट पनि छ, मजाले हो, यसरी लागिरहेको थियो। पछिल्लो गएर तपाईँले दोस्रो चरणको चुनावमा चाहिँ देउवालाई सपोर्ट गर्नुभयो, उहाँ जित्नुभएको थियो। अहिले पनि इक्वेसन त्यही नै देख्दछु। बाँकी चाहिँ के करेक्सन गर्नुभयो र यति गुट मात्रै गरी गरी मर्ने, अब अलि राम्रोसँग पार्टी बनाउनु पर्दैन भनेर सोद्धाखेरि हेर्दै जानुहोस् न, हाम्रो त जीवन्त पार्टी हो भन्नुभयो, तपाईँहरूका शब्द करिब करिब मिल्दो रहेछ। तर त्यति मिल्दै गर्दाखेरि पनि वर्षौँदेखि सुन्दै आएको म भन्दिनँ तपाईँलाई, शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री हुँदा अमेरिकामा बाराक ओबामा दुईपटक राष्ट्रपति भएर एक्जिट लिनुभन्दा अगाडि उनी युनिभर्सिटीमा थिए, फेरि फर्केर त्यही पेसामा पुगिसकेका छन्। कम्युनिस्ट पार्टीतिरको हेर्ने हो भने झलनाथ खनाल 37-30को दशक या मेरो अहिले मिति रङ हुन सक्ला, उहाँ महासचिव हुँदाखेरि उहाँको पार्टीको भर्खरै जन्मेका 2-3 वर्ष भएका क्यानाडाको या नर्थ कोरियाको अहिले पुरै लिडरसिपमा आइगरी एक्जिट लिन थाल्ने उमेरमा गइसके उनीहरू। तर हाम्रोमा सुनेदेखिबाट प्रचण्डजी 40को दशकदेखि यो राजनीतिमा छाउनु भएको, अहिले फेरि जोइन्ट अध्यक्ष हुँदै उतापट्टिकोमा शेरबहादुर देउवाजी इलेक्सनले त दिएको, म अझै पाँचौँ पटक होइन कि सातौँ पटक प्रधानमन्त्री हुन्छु भन्दै जानुभएको, फेरि पनि अर्को दोस्रो चरणलाई। अनि त्यस पछाडि अर्को गुटतिरको हेरौँ रामचन्द्र पौडेलजी त्यस्तै, अब कोइरालाको यो बिचमा एक्जिट भएको अब त हाम्रो हो यो भन्ने गरी त्यस्तै, अब युवा भनेर तपाईँ लाउनु भएको कतै न कतै चाहिँ त्यो एउटा अलायन्स गर्दा त जानै पर्दछ। अब फेरि यो अलि मजबुत पर्खाल भन्छु कि गुटको हिसाबबाट तपाईँको पार्टीभित्र देखिएको त्यो आदर्शबाट तपाईँ र म प्रभावित हुने, हाम्रो रियालिटी यो हो नि। तपाईँहरूलाई नि घरिघरि त बडा त्यति भन्छ नि ग्लुमी पिक्चर भन्छ नि, अलि निराशाजनक पिक्चर हुन्छ होला है।
म फेरि अगाडिको सुरुको मेरो उसमै फर्कन्छु होइन। तपाईँले अमेरिकादेखि उदाहरण दिनुभयो, त्यसैले मैले भनेको, तपाईँ आफैले भन्नुभयो कि नेपाली कङ्ग्रेसभित्र मात्र भएन, हामी जुनसुकै राजनीतिक दलमा हेऱ्यो भने पनि 20 वर्षदेखि एउटै पात्र घुमिफेरी आइरहेको अवस्था छ। यो किन भनेदेखि भने आन्दोलनको बेला निर्माण भएको हाम्रो पार्टी र त्यो पार्टीको नेतृत्व जसरी निर्माण भयो, आन्दोलन पछाडि नियमित निर्वाचनको राजनीतिमा गइसक्दा, प्रतिस्पर्धाको राजनीतिमा गएको बेलामा पनि पार्टीभित्रको नेतृत्वहरू त्यसरी नै आउने र रहिराख्ने कुरालाई हामी सबैले एक्सेप्टेबल मान्यौँ। हेर्नुहोस्, पार्टीको सभापति चुनाव हार्यो कोही व्यक्ति, सक्यो होइन, सभापति भयो जितेर गएको मान्छेले पार्टी चुनावमा लिएर गयो, चुनाव हार्यो, सक्यो। काहीँ न काहीँबाट त मान्छेले छोड्नु पऱ्यो नि त। त्यसो गरेको मैले भनेको उमेर सुमेरको कुरै आउँदैन होइन। हामीहरूकोमा त कसैले कसैले छोड्नुपर्छ, कसैले छोड्नु पर्दैन नि। छोड्नु नपर्ने कुरालाई हामी सबैले स्वीकार गरेको नि, एज अ सोसाइटी स्वीकार गरेको हो नि, कसैले क्वेसन नगरेको हो नि। यहाँ तपाईँले अहिले पनि हामी के भने क्वेसन गरिरहेको छौँ भने तपाईँ 20औँ वर्षको हुनुहुन्छ, तपाईँको उमेर यति भयो भने क्वेसन भयो हाम्रो, किन हामी एउटा कारणले हामीले त्यहाँ लिएर आएको। तर मैले अघिदेखि सुरुदेखि भनेको हामीले एउटा परम्परा बसाल्ने के हो भने कि एउटा ठाउँमा पुगिसके पछाडि चाहिँ क्रियाशील राजनीतिबाट मान्छेले यसलाई एक्जिट गर्छ, छोड्छ, निस्कन्छ बाहिर। त्यो नेपालको राजनीतिमा राजनीतिक दलहरू कसैले पनि त्यसलाई नलिएको हुनाले गर्दा यो जमेको पोखरी जस्तो भएको हो। अहिले तपाईँले नयाँ खोलेको राजनीतिक दलहरू हेर्नुहोस्, भर्खर नयाँ बन्यो भने त समाजवादी पार्टी भनेर त्यो पार्टी हेर्नु होला, अर्को 10, 12, 15 वर्षमा पनि त्यहाँ बाबुरामजी र उपेनजीकै अब त्यहाँ गुट बन्ने हो, झगडा गर्ने हो, बस्ने उहाँहरू नै बस्ने हो। किन हामी सबै एउटै खालका हो नि अब राजनीतिक दलहरू। समस्या यो हो, यसलाई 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 यसमा हान्ने कि नहान्ने, यसमा छलफल गर्ने कि नगर्ने होइन, यो एउटा मलाई यो लाग्छ। अर्को के लाग्छ नेपालको राजनीतिक दलको बारेमा हामी एकदम कम गफ गरेको भनेको चाहिँ पार्टीको मेम्बरसिप हेर्नुहोस्। यसपालि हामीले धेरै कोसिस गऱ्यौँ काङ्ग्रेसमा अलिकति थोरै खुकुलो बनाउन सक्यौँ, तर अझ भनेको जस्तो सकेनौँ। यो पार्टीमा जुन हामी एक्टिभ मेम्बर भन्छौँ नि, केही सेलेक्टेड मान्छेलाई मेम्बरसिप दिन्छौँ नि। हाम्रो जुन खुला पार्टी छ, बन्द पार्टी छ नि, हाम्रो पार्टीमा तपाईँहरूले बाहिर हेर्ने, तपाईँहरू लिडरसिपमा किन आउनु, तपाईँले सोध्नुहुन्छ नि मलाई, सभापति किन बन्नुहुन्न, कसैले मलाई सोध्यो म भनेको एउटा प्रतिनिधि भयो, अरू पनि हुन्छन्। त्यो र पार्टीभित्रको संसार फरक छ। किन फरक छ भने पार्टीमा जम्मा हामी सेलेक्टेड फ्यु, थोरै छानिएका मानिसहरूले मात्रै पार्टीको नेतृत्व छान्छ। हेर्नुहोस् है, त्यो बदल्ने कुरा कहाँबाट हुन्छ? पार्टीको सदस्यताको प्रकार बदल्यो भने, मान्नुहोस् नेपाली कङ्ग्रेसमा अहिले हामी करिब करिब 20-25 लाख काङ्ग्रेसको मेम्बर छौँ हामी, होइन? अब 20-25 लाख मान्छेले काङ्ग्रेसको नेतृत्व छान्ने भनेर भन्यो भने तपाईँले अहिले मलाई सोध्नै पर्दैन त केमा चुनाव लड्छस् भनेर। मेरो जेनेरेसनको मान्छे सबैजना मान्छे योभन्दा पहिल्यै पार्टीको सभापतिको चुनाव लडिसकेका हुन्थ्यो, लड्थ्यो होला, जित्थ्यो होला, आउँथ्यो होला, चलाउँथ्यो होला, हार्थ्यो होला, जान्थ्यो होला। पार्टी त यति थोरै मान्छे मात्रै हामी त्यस्तो बनाएको छौँ क्या हायरार्की हाम्रो। कङ्ग्रेस नेकपा सबै एउटै हो हाम्रो। यो हो समस्या हाम्रो।
तर यसमा नि गगनजी, म अर्को तपाईँको यो अलिकति रिभर्स एङ्गलको ओपिनियन राखौँ है। एउटा करेक्सन भएको, यदि चाहिँ हामी पिरियोडिक इलेक्सनमा जुनसुकै स्ट्रक्चरको है, राष्ट्रले गर्नुपर्ने र पार्टी स्ट्रक्चरले गर्नुपर्ने जुनसुकै पार्टीमा पनि, त्रिभुवन विश्वविद्यालयमा अहिले उमेरको हद सोबीमा लगाइदिए पछाडि एक किसिमबाट त्यहाँनिर अब त्यसको पिरियोडिक इलेक्सन कहिले हुन्छ थाहा छैन, तर राम्रोसँग फिल्टर चाहिँ हुँदो रहेछ है। मान्छेहरू अब म त बुढो भएँ पाउँदिनँ भनेर मान्छेहरू आफ्नो बाटो लाग्दो रहेछ। पार्टी पोलिटिक्समा पनि यो उमेरको बहसमै अघि प्रोमोमा पनि हामीले राखिसक्यौँ, तपाईँले त्यो भनिसक्नु भएको छ। अहिले त्यही उमेर विवादले त हो नि नेविसङमा आउन नसक्या। एउटा फोर्सफुल एक्जिटको लागि कुनै न कुनै एउटा प्रोभिजनमा हामी आउन जरुरी रहेछ जुनसुकैमा।
हो, जुनसुकै भन्यो न तपाईँले, मैले भने जस्तो अहिले छलफल गरेको जस्तो कि केही गर्न सक्दैन उमेरमा जाउँ, तपाईँलाई वैज्ञानिक लाग्यो अवैज्ञानिक लागे पनि, अथवा तपाईँले भनेको जस्तो आवधिक निर्वाचन गरिसकेपछि निर्वाचनलाई आम निर्वाचनसँग जोडौँ, लिडरसिप हार्यो भने जानु गर्नुपर्ने बनाउनु पऱ्यो।
हो, नभए त्यति होइन भने त तपाईँले बारम्बार चिन्ता गर्दै आउनु भएको छ यो पोलिटिक्समा नयाँ इन्ट्री खोइ, नेतृत्व विकास भन्छौँ नि हामीले, खोइ नेतृत्व विकास
सबैभन्दा ठुलो चिन्ता चाहिँ त्यो हेर्नुहोस् हामी
के को चिन्ता नि, भएदेखिको विदेशिया छ अनि चिन्ता नगरेर हुन्छ, यहीँ भएकोलाई लड्ने त हो नि, कसरी बचाउ गर्नुहुन्छ यसमा?
यस्तो भयो। मलाई तपाईँले भनेको जस्तो अब यो हो सबै बाहिर छन् त्यस कारणले गर्दा भनेर त्यो हातखुट्टा उठाइदिए पनि भयो, बाहिर होस् कि भित्र होस् जहाँसुकै भएको भए पनि पार्टीमा एन्ट्री भन्छ नि, ल्याटरल एन्ट्री है। के मान्छे कि हामीहरूको एउटा मौका हाम्रो पालामा के भयो, आन्दोलन भयो। आन्दोलनले के व्यक्तिहरूलाई आफ्नो व्यक्तित्व निर्माण गर्ने मौका दियो है। अब हामी त्यसको अपेक्षा गर्न पनि हुँदैन पनि सक्दैनौँ, हुने कुरा पनि भएन। त्यो राजनीतिक आन्दोलन नहोस् भन्ने हाम्रो चाहना रहने भयो। यस्तो अवस्थामा पार्टीभित्र अरू मुभमेन्टहरू बाहेकको ल्याटरल एन्ट्रीहरू बन्द हुँदै गर्दा पार्टीमा फ्रेसर आएन कि। जस्तो सामाजिक आन्दोलनहरू छ नि, त्यो सामाजिक आन्दोलनबाट निर्माण जुन व्यक्तित्व निर्माण भएको हुन्छ त्यसलाई पार्टीभित्र छिर्ने ढोकाहरू खोलिदिने हो भने त्यहाँको अनुभव लिएर मान्छे पार्टीमा आउँछ र त्यो राजनीतिक प्लेटफर्मलाई प्रयोग गरेर त्यो अनुभवबाट पार्टीलाई पनि मद्दत गर्छ, उसले पार्टीलाई पनि फाइदा भयो। हाम्रो ढोकै बन्द गरिदिएका छौँ कि त्यस्तो मान्छे आउनै दिन्नौँ हामी। हामी स्वजातीय मात्रै हुन्छौँ त्यहाँभित्र, हामी जस्तै जो तल क्याम्पसमा विद्यार्थीमा काम गर्दै आएको हो।
सही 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 कुरा गर्नुभयो। किन भन्दा यसरी सामाजिक आन्दोलन आउने हो भने विभिन्न पेसावर वर्ग क्षेत्रकोलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्थ्यो। त्यो चाहिँ यही त भयो। दुर्भाग्य के भयो भन्नुहुन्छ भने यस्तो मास बेस पार्टीमा पनि गएर अहिले क्याडर बेसमा कन्भर्ट भइरहेको जस्तो देखिन्छ। कङ्ग्रेसको लागि हेर्ने हो भने कम्युनिस्ट पार्टीहरूकोमा त फेरि क्याडर बेस नै हो, तर उनीहरू फेरि मास बेसमा आएको छ। यो चाहिँ अलिकति रिभर्स एक्सपिरियन्समा हामी गइरहेको छौँ। जे होस्, अब अहिले बडा रोमाञ्चित बनाउने गरी तपाईँको पार्टीभित्रकै धेरै चासो छ। यो पक्ष र विपक्षमा आइरहेको छ। मलाई पनि गाली गरिरहेको छ, किन गगनजीलाई बोल्न नदिएको होला, यो पत्रकार किन पत्र पत्र गरिरहेको होला, मेरो पनि रोल हुन्छ साथी, मलाई पनि जागिर खान दिनुहोस् न, त्यसरी गाली नगर्नुहोस् न मित्र। अब यहाँ चाहिँ अनेक आएको छ। शेखर कोइराला अध्यक्ष, तपाईँलाई महामन्त्री, मैले अघि नै भने जुनसुकै कोणबाट गए पनि you seems more strong for the general secretary of your party. अबको क्वेसनमा जुन चाहिँ पहिला यसो पञ्च हाने भन्नुभएको थियो, अब जित्नको लागि त्यो रहेको होला। शेरबहादुर देउवाजीलाई राख्न नदिने, किन भन्दा उहाँले गरेको कामको तारिफ त्यति रहेको छैन। अब अर्को इक्वेसनमा तपाईँको रोजाइको को हुनसक्छ? तपाईँको पार्टी नेतृत्वकोमा धेरैको चासो भए भएर मेरो कन्सर्न अलिकति यता फोकस गर्दैछु है।
यस्तो छ, मैले यो पार्टीको एउटा जेनेरेसनको लिडर्सहरूले यो पटकको अधिवेशनबाट विश्राम लिनुपर्छ, उहाँहरूलाई हामीले अनुरोध गर्ने हो, त्यो खालको वातावरण बनाउने हो भन्ने कुरा लगातार भनिरहेको छु। त्यसैले यो पार्टीको सभापतिजीका सन्दर्भमा कुनै व्यक्तिगत टिप्पणी पनि होइन यो, होइन, यो जेनेरेसनले नै मैले ग्रेसफुल्ली उहाँले छोडिदिनुपर्छ भन्ने हो। त्यो छोड्ने कुराको वातावरण बनाउँदै गर्दाखेरि कुन परिस्थिति निर्माण हुन्छ त्यसको बारेमा मैले न अहिले अनुमान लगाउन सक्छु, न त्यसको आधारमा चाहिँ मैले अहिले कुनै निर्णय गर्न सक्छु। म आफ्नो काम गर्दै जाने हो पार्टी, यही मैले जे सोचिरहेको छु त्यसको निम्ति त्यो काम गर्दै जाँदै गर्दाखेरि मैले आफूलाई कहाँ फिट हुने पाउँछु होइन। त्यसैले मैले तिनवटा कुरा हुनसक्छ। के हुनसक्छ, म नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटी मेम्बर मात्र भएर बस्ने अवस्था बन्न पनि सक्छ, म नेपाली कङ्ग्रेसको महामन्त्री लड्ने अवस्था बन्न पनि सक्छ। म सकिहाल्छु।
तपाईँलाई बोल्न अप्ठ्यारो भयो, म दिन्छु नि इक्वेसन, तपाईँ रोज्नु न कुन चाहिँ ठिक होला।
होइन
ल सुन्नुहोस् ल।
होइन, म सजिलो बनाइदिन्छु, तपाईँलाई सजिलो बनाइदिन्छु। म नेपाली कङ्ग्रेसको महामन्त्री लड्ने अवस्था हुन पनि सक्छ, म नेपाली कङ्ग्रेसको सभापति लड्ने अवस्था हुन पनि सक्छ। म के लड्दा जित्छु के लड्दा हार्छु भन्ने कुराको हिसाब किताब के पनि नगरिकन, जसरी म अघिल्लोपल्ट महामन्त्री लड्दै गर्दा मलाई जित हारको हिसाबै थिएन, मलाई खालि के थियो भने अहिले यो बेलामा पार्टीभित्र एउटा हलचल ल्याउने गरिकन यो अधिवेशनभित्र हामीले अहिले पनि उम्मेदवारी दिने साहस गर्न सकेनौँ भने अहिले म हेर्छु कि तपाईँले नामहरू भन्नुभयो नि, फलानु सभापति, फलानु महामन्त्री, फलानु उपसभापति, मैले अन्यथा भन्न खोजेको होइन। अघिल्लो महाधिवेशनमा महामन्त्री लड्ने साहस मैले नगरेको भए अहिले पार्टीको मेरो जेनेरेसनको मैले दाई भन्ने गरेको नेताहरू कसैले पनि म पार्टीको उपसभापति हुन्छु, म पार्टीको महामन्त्री हुन्छु भनेर उहाँहरूले चाहिँ आफूले आफूलाई दावा पनि गर्न सक्ने अवस्था हुँदैन थियो। त्यो आवश्यकता थियो, त्यो कुरा गऱ्यौँ। यो पटक के हुन्छ तपाईँले जुन इक्वेसनहरू भन्नु होला म अनुमान लगाउन सक्छु, ती इक्वेसनहरूको बारेमा मैले अहिले भन्ने कुरा के पनि रहँदैन, किनकि यो घटनाहरू कसरी विकास हुन्छ, कसरी जान्छ, म सबै कुरा हेर्दै जाने हो।
तर इक्वेसन देखिएको हिसाबबाट अहिले अब गुट उपगुटका यहाँ उहाँ गर्ने हो भने अब पहिला लडेको सभापतिका क्यान्डिडेटहरू यथावत रहेर कोइराला फ्यामिलीबाट दुईजना थपिनु भएको छ, शशाङ्कजी पनि अनि शेखर पनि। त्यस पछाडि छिटपुट रूपमा अरूले दाबी गरिरहेको प्रसङ्ग छ। प्रकाश मानजीको पनि उपसभापति भइसकेको, विमलेन्द्रजीको पनि उपसभापति भइसकेको, स्वभावले त्यो हिसाबबाट र उहाँहरूले रिप्रेजेन्ट गर्ने क्लस्टरको हिसाबबाट जुन जुन आफ्नो प्रभाव र प्रभुत्व क्षेत्रको हिसाबबाट ती बनिरहेका छन्। अब यो इक्वेसन आउँदाखेरि शेरबहादुर देउवाजीलाई लाग्दछ अहिले एकातिर देखिएका कोइराला प्लस पौडेलतिरबाट दुईजना उम्मेदवार बनायो भने मलाई सजिलो हुन्छ, होइन? देउवा भर्सेस अरू सबै एक हुने अवस्था भयो भने त्यता अप्ठ्यारो पारिन्छ। यसो सोलो डोलो मोटामोटी इक्वेसन त यही हो नि, मान्नुहुन्छ नि होइन? ठिक छ मैले भनेको?
भन्नु न, अरू पुरा पुरा गर्नुहोस् न।
पहिला यतिमा तपाईँसँग भेरिफाई गराउँछु नि। अनि
उहाँको ठाउँबाट त्यो उहाँहरूको ठाउँबाट आफ्नो त्यो प्रयासहरू रहला। हामीले अहिले पार्टीभित्र कसरी हेर्छौँ भने तिनवटा पहिला पार्टीको सभापतिको उम्मेदवार अघिल्लो महाधिवेशनमा लड्नुभयो, उहाँहरू सबैले सभापति हुने आफ्नो आकाङ्क्षाहरू छैन कसैले भन्नुभएको छैन, होइन? तपाईँले दुईजना पार्टीको महामन्त्री र पार्टीको अर्कोजना वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको प्रसङ्ग भन्नुभयो। अर्को हाम्रो अर्को नेता जो आफै उपसभापति हुनुहुन्छ, डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ, प्रकाश मानसिंह भइहाल्नु भयो, होइन? उपसभापति महामन्त्री उसले दलको नेता लडिसक्नु भएको नेता हुनुहुन्छ। यसरी हेर्दै गर्दाखेरि पनि 6-7 जना पार्टीको सभापतिको दावेदार हुनुहुन्छ है। अब त्यसरी यो एकदम धेरै छिटो हुनसक्छ कि अधिवेशनको तिथिमिति आइसके पछाडिको त्यहाँभित्र अलायन्सेसहरू हेरौँ, को के लिएर आउँछ, होइन, कसले हामीलाई लिड गर्छ भन्ने विश्वास जागृत गराउन सक्छ। हामी सबैसँग कुरा गरिरहेको छौँ अहिले, म त सबैसँग कुरा गरिरहेको छु, सबैको कुरा सुनिरहेको छु। हामी त कुरा सुन्ने ठाउँमा छौँ नि अहिले, सुनौ न कुरा अहिले, हामी धेरै किन बोल्ने अहिले।
त्यसो भने अब तत्कालका लागि भनौँ न, तपाईँले कति 11 गतेसम्मलाई स्थगित छ होइन केन्द्रीय समिति बैठक, त्यसको इमिडिएट एजेन्डाहरू जसरी सार्वजनिक गरिएको थियो त्यसलाई एड्रेस हुन्छ कि फेरि उता सभामुखको निर्वाचन भन्यो त्यतैतिर आराम गर्यो बस्यो?
हजुर, यस्तो छ, 11 गतेको बैठक, 11 गते भन्दा अगाडि जुन लगातार मैले भने लगातार छलफलहरू गरिरहेको छौँ महाधिवेशनको तिथिमिति लगायतका सबै विषयहरूमा, होपफुली टुङ्गिन्छ होला, टुङ्गिएन भने बरु 2-3 दिन सारेर भए पनि टुङ्ग्याउनुपर्छ भन्ने छ।
त्यसमा अब लेनादेनाको कुरा भएको छ, नेविसङ्घको नेतृत्वलाई लिएर अलिक पुगेको छैन बार्गेनिङ भन्ने सुनिया हो, साँचो हो?
त्यस अब नेपाल विद्यार्थी सङ्घको महाधिवेशनबाट नेतृत्व आउने कुरालाई बन्द गरिदिएपछि र पार्टीले त्यहाँ मैले यसो छ, तपाईँले सोध्नु भएको हुनाले गर्दा तपाईँले मेरो पोजिसन यदि हो भने मेरो पोजिसन चाहिँ त्यहाँभित्र मैले भन्न सक्ने सबै नेताहरूलाई भनिरहेको कुरा चाहिँ तपाईँहरू भागभन्डा गर्ने, यो गर्ने त्यो गर्ने कुराहरूभन्दा पहिला यी कुनै पनि निर्णयहरू तपाईँले विधानमा तपाईँ 32 वर्षको उमेर भनेर लेख्नुहुन्छ होइन, अनि तपाईँ कोही व्यक्ति हेर्नुहुन्छ यसको उमेर 32 पुगेको पुगेन भनेर, अनि ए यसको त 32 नागेछ, कहिले नागेछ भने त मङ्सिर नागेछ भन्दा कार्तिकसम्म चाहिँ तपाईँ 32को पक्षमा हुनुहुन्छ, अनि मङ्सिर नागेकोले हुँदा पुस 1 गतेबाट तपाईँ चाहिँ 32 नागे हुनुपर्छ भन्यो भने चाहिँ त्यो एक्सेप्टेबल हुँदैन।
भागभन्डा त खोज्नै पर्यो, ल ठिकै छ। 32 भन्थ्यो।
तपाईँले विधान जुन बनाउनु भएको छ, मैले अघि पनि भने पहिला हामीले गल्ती गऱ्यौँ, हामी पनि त्यसको सहभागी भयौँ, अब हामी हुन्नौँ, विधान नटेकिकन गरेको निर्णय हामी मान्दैनौँ भन्ने कुरा गर्नु हुँदैन, मान्दैनौँ पनि के, अब मैले मान्दिनँ भनेर धेरै फुर्ती लाउने कुरा भन्दा पनि गर्नु हुँदैन, पार्टीको हितमा हुँदैन भन्ने हाम्रो पोजिसन हो।
अनि त्यसको ऱ्यासनालिटी एउटा हुन्छ, त्यो ऱ्यासनललाई कुनै न कुनै हिसाबबाट सम्बोधन र समात्नु पर्दछ भन्ने हिसाबमा खालि खालि उमेरकै आउँदो रहेछ। क्रिस तिमल सिन्हाले पनि तपाईँसँग अलिकति नेगेटिभ हुनुभएको छ, 52 वर्ष भन्नुभएको छ, गगनजी 52 वर्षको हुनुहुन्न, कृपया उहाँलाई अझै युवाको पङ्क्तिभित्र नै पर्नुहुन्छ, त्यसै हुनाले युवा सम्बोधन गरेको है मित्र, तपाईँलाई मैले दिएँ, उहाँलाई बोल्न दिइनँ मैले। उमाकान्त पोखरेल को अर्को कन्सर्न छ कि प्रतिपक्ष साँच्चीकै निदाएको हो कि निद नआइकन निदाए जस्तो गरेको, बोल्नुपर्ने थुप्रै कुराहरूमा चाहिँ निर्मलाले न्याय खोजेकोदेखि लिएर कोहलपुर काण्ड लगायत का प्रसङ्गहरूमा चाहिँ अब उहाँ खैलाबालाई सुनकाण्ड बालुवाटार देखेर लामो लेख्नु भएको छ उहाँले, निदाएको कि निदाए जस्तो गरे, यो चाहिँ हाम्रो प्रोमोमा सोधिएको क्वेसन राख्दैछु है मैले।
मैले अघि सुरुमा यसो लामो कुरा राखिसकेको छु, यसलाई डिफेन्ड म गर्दिनँ, किन म आफै पार्टीभित्र यही विषयलाई उठाइरहेको हुनाले गर्दा
यसो भनिदिनु न, तपाईँले अपेक्षित गरे अनुसारको सक्रियता हाम्रो पार्टीबाट देखिएन, ठिक छ, स्वीकार्य हुन्छ त्यो त।
नै यसो यसो नै एकदमै त्यसो मैले त्यही भने म डिफेन्ड के कुरामा गर्दिनँ भने प्रतिपक्षको आफ्नो निश्चित यसको परिभाषा, यसको भूमिका हुन्छ, त्यो भूमिकामा हामी जसरी खरो उत्रनु पर्ने हो उत्रन सकिरहेका छैनौँ। त्यसैले तपाईँले उठाएको प्रश्नसँग म एकदमै सहमत छु। हामी यो गरिरहेका छौँ, यो यहाँनिर बोल्यौँ, आइतबार बोलेको थियौँ, तपाईँले सुन्नु भएन भनेर म भन्ने पक्षमा छैन। तपाईँलाई त्यो लाग्नु भनेकै हामी जहाँ देखिनुपर्ने हो देखिरहेका छैनौँ, जहाँ सुनिनुपर्ने हो सुनिरहेका छैनौँ। हामीले आफूलाई बदल्नुपर्छ, सुधार्नुपर्छ।
अलिकति पोजिटिभ भाइब ल्याउने गरी म तपाईँलाई राख्दछु। खास गरी गर्दाखेरि यसमा फेरि चाकडी गरौँ भन्ने पनि प्रसङ्ग आउन सक्ला। कतिपय साथीहरूले जस्तो यहाँनिर साम वेस्ट भन्नेले लेख्नु भएको छ, तपाईँ नेक्स्ट प्राइम मिनिस्टर हुनुभयो भने तपाईँको एजेन्डा के हुन्छ भनेर यो अलिकति वेस्टर्न कल्चरको क्वेसन जस्तो लाग्छ। यद्यपि नेक्स्ट प्राइम मिनिस्टरको लागि त अहिले इलेक्सनको प्रसङ्ग नरहेको हुनाले तैपनि how do defend कि please ask about his roadmap regarding development. अरू बाँकी कुराहरू यो सधैँ राजनीति गरेर त्यो चाहिँ बिचबिचैका इन्टरनल पार्टी पोलिटिक्सका मात्रै कुरा हुन्, नेसनल इन्ट्रेस्ट र वेलफेयरको लागि।
यो अब यो
अनि स्मरण के पनि गरिरहेको छ भने तपाईँ युएसमा पढेर पनि आउनुभयो भर्खरै, जसो सिङ्गापुरमा पनि, यो चाहिँ तपाईँको इन्टरनेसनल एक्सपोजर अलि फराकिलो बनाउँदै लग्नु भएको छ, which is quite right. र पोलिटिक्सप्रति मान्छेको चासो मूलत युवा पङ्क्तिको नहुँदाखेरि त्यो पङ्क्तिमा भाइब ल्याएको एउटा पात्रको रूपमा पनि तपाईँलाई अगाडि नै राखेर तारिफ गर्न मलाई कन्जुसाइ गर्नु जरुरी छैन। यो प्रसङ्गमा सम्झेर हेर्दाखेरि उमेरसम्म एउटा छ, प्रोडक्टिभ उमेरसम्म, र त्यसलाई आकर्षित गर्ने एजेन्डा यस्ता छँदाखेरि तपाईँ कसरी संयोजन गरेर आन्सर दिनुहुन्छ?
यसको यसो म यसको लामो व्याख्या गर्नुतिर जान्न होइन, समयले हामीलाई दिन्न, छुट्टै बहसको विषय माग गर्छ यसले। खालि एक वान लाइनमा मलाई आज यदि म प्राइम मिनिस्टर थिएँ भने, अहिले म प्राइम मिनिस्टर ओलीको ठाउँमा म थिएँ भने चाहिँ मेरो लागि सबैभन्दा ठुलो प्राथमिकताको एजेन्डा भनेको चाहिँ युवाको रोजगारीको एजेन्डा मेरो लागि सबभन्दा ठुलो प्राथमिकताको एजेन्डा हुन्थ्यो। त्यो रोजगारीलाई सेन्टरमा राखेर मैले मेरा कामहरू गर्दै गर्दा म स्कुल बदल्थेँ। हेर्नुहोस् किन बदल्थेँ भने मेरो स्कुलबाट जुन स्कुल छ त्यो स्कुलबाट आएको बच्चाहरूलाई मैले रोजगारी दिनै सक्दिनँ, किनकि मेरो रोजगारीको लागि फिट हुने मेरो स्कुल छैन होइन। म यो जुन रेल पानी जहाज सबै कुरा कसरी सोच्थेँ भनेदेखि भने मेरो यो सबै कनेक्टिभिटीको कुरा केसँग जोडिन्छ भने यो टुल हो नि यो त होइन।
बिल्कुल।
मेरो वर्षमा 5 लाखदेखि अझ 5.5 लाख मान्छे मेरो लेबर मार्केटमा आउँछ। मसँग आजको दिनमा यो डेमोग्राफिक बेनिफिट छ, बोनस छ, तर मसँग जम्मा अर्को 15-16 वर्ष मात्रै छ। सो नेपालको डेभलपमेन्टको एक सर्टमा भन्ने हो भने कतार, मलेसिया, इजरायल गएका केटाकेटीहरूलाई होइन, त्यो प्रोडक्टिभ एजका मान्छेहरूलाई नेपालभित्रै काम गर्न सक्ने रोजगारी मैले सृजना गरेँ भने मेरो देश ठिक बाटोमा गएको छ भन्ने कुरालाई मैले काहीँ गएर व्याख्या गर्नै पर्दैन। सो मेरो लागि चाहिँ प्राइम मिनिस्टरको रूपमा आजको प्राइम मिनिस्टरले के गर्दै हुन्थ्यो भन्ने म सोचेर भन्दछु भने यी युवाहरूको इम्प्लोइमेन्ट सबैभन्दा ठुलो कुरा उहाँको नेसनल प्रायोरिटी एक नम्बरको एजेन्डा हुनुपर्थ्यो, which unfortunately जुन हुन सकिरहेको छैन। म चाहिँ यसरी हेर्छु, जसले गर्दाखेरि उहाँको अहिले म यो जुन पोलिसीमा कोहरेन्स देख्दिनँ, यता सबै अल्मलिएको छ नि, उहाँले समात्नै सक्नु भएको छैन।
त्यसमा चाहिँ त अर्को रिभर्स ओपिनियन हुन सक्ला। हामीले चाहिँ जति पनि यो इन्टरप्रिनियरसिपमा लगेर रोजगारीका क्षेत्रहरू फैलाउनु पर्थ्यो, एउटा चाहिँ सोसियल सेक्युरिटीको हिसाबबाट जसरी एजेन्डा ल्याइयो त्यो पनि त्यति सफल भइरहेको छैन।
म यसो रोकिहाल्छु भने एक सरी म एक लाइनमा बोलिदिनुहुन्छ भने तपाईँले जुन सोसियल सेक्युरिटी भन्नुभयो, पार्टीको दिमागमा, लिडरसिपको दिमागमा के छ भने यो अब आउने इलेक्सनमा म चाहिँ ज्येष्ठ नागरिकको भत्ता वा अरू क्यास एसिस्टेन्सहरू, ट्रान्सफर्सहरू यति पुऱ्याएँ भनेर म घोषणापत्रमा लेखेर अब यति बढाउँछु भनेर चुनावमा जान्छु भन्ने माइन्डसेट राखेर बसेको लिडरसिप छ हाम्रो।
प्लिज।
म आइसके पछाडि मैले यो वर्ष यति रोजगारी सिर्जना गरेँ, यति बाहिर गएको मान्छेले नेपाल फर्काएर यिनलाई यहाँ रोजगार बनाएँ भनेर भन्ने यो तथ्याङ्क म निर्माण गर्छु, म यो ठाउँ पुर्याउँछु भन्ने जब सोचाइ नै छैन, तपाईँलाई लागि नै रहेको छ, तपाईँसँग प्रयत्नै गर्नुहुन्न। तपाईँले जुन सोसियल सेक्युरिटीको कुरा भन्नुभयो, यहाँ असफल भयो सफल भयो भनेतिर जाँदै जान्न म, त्यसको बारेको बुझाइ नै रङ छ। म नलुकाइकन भन्छु, यो पटकको पार्लियामेन्टमा गएर विधेयकमा गएर प्रस्ताव लिएर गएर नेपालमा 70 वर्ष, मलाई जस कसैले मेरो भोट घटे घटोस्, 70 वर्षभन्दा कम उमेरको मान्छेलाई ज्येष्ठ नागरिक भत्ता वितरण गर्न पाइने छैन भन्ने कुरा कानुनमै लेख्नुपर्छ भनेर कानुनमा गएर प्रस्ताव राखेर बनाउन लगाएर आएको म। किन थाहा छ? किन मलाई के लाग्यो भने अब आउने चुनावको एजेन्डा के हुने भयो भने पार्टीहरूले त म भएँ भने 60 वर्षमा ज्येष्ठ नागरिक भत्ता बाँड्नेछु, म 65 वर्षमा बाँड्नेछु, म 10,000 पुर्याउनेछु, म 20,000 पुर्याउनेछु भन्ने एजेन्डामा चुनाव लड्ने भए र मतदाताले पनि त्यसमा त्यो कुन चाहिँ पार्टीले बढी बाँड्छ भनेर हेर्ने भए, अनफोर्चुनेटली युवाले पनि हेर्ने भए। हामी त होल सोसियल सेक्युरिटीको कुरालाई हाम्रो वर्ष दिनको तपाईँ 2500 केटाकेटी बाहिर काम गर्न गएका छन्, हाम्रो होल इकोनोमी रेमिटेन्स बेस छ होइन, तिनले कमाएको पैसाबाट धन्दाबाट हाम्रो यो नेसनल हाम्रो खुद्रो के चल्छ, त्यसमा जम्मा भएको पैसालाई हामी चाहिँ क्यास ट्रान्सफर गर्ने कुरालाई यत्रो ठुलो गौरवको कुरा, गौरवको विषय बनाइरहेछौँ है।
बेस छ।
हेर्नुहोस् है यहाँनिर। अनि यो यसलाई बदल्छु भन्ने कुरा माइन्डसेट हाम्रो नआउने बेलासम्म मेरो विचारमा चाहिँ म चाहिँ यो सिफ्ट खोज्छु कि म नेपालको एजेन्डा पोलिटिकल के सिफ्ट चाहियो भनेदेखि भने तपाईँले प्रधानमन्त्रीलाई सोध्दै गर्दा तपाईँ प्रधानमन्त्री भएपछि गएको एक वर्षभित्रमा तपाईँले कति रोजगारी सृजना गर्नुभयो? 2 लाख गर्नुभयो, 2.5 लाख गर्नु, कुन कुन सेक्टरमा गर्नुभयो, कस्तो रोजगारी सृजना गर्नु, कुन क्वालिटीको, कति मान्छे बाहिर जाने मान्छे फर्केर आए, यो क्वेसन तपाईँले सोध्नुहुन्छ र यसको आन्सर दिनुपर्छ। संसदमा पनि यही कुरा सोधिन्छ भने एउटा क्वेसन मात्र, जस्ट वान क्वेसन, यो क्वेसनको आन्सर गर्नुपर्छ म एज अ प्रधानमन्त्री भन्ने अवस्था निर्माण भयो भने बाँकी रहेको सबै कुरा मिलेर आउँछ।
ए बाबा सँगै छैन नि, यत्तिको पोलिसी डिबेट भइदिएदेखि त कति खुसी लाग्दो होला नि। भन्नुहोस् त, हामीले 2020 भिजिट नेपाल इयर भनेका छौँ, यति यति आइदिएदेखि यसरी गरिरहेका छौँ, हाम्रो होटलको बेड सङ्ख्या यति गरिसकेका छौँ, यसबाट रोजगारी यति आउँछ, यति हामी कमाइ गर्छौँ देखि लिएर क्लाइमेट चेन्जमा हामीले यति गरिसक्यौँ, अहिले चाहिँ बाघ पाइने मुलुकको सङ्ख्या घटिरहेको छ, नेपालले यसमा प्रोग्रेस गरेको छ, जस्तो 13बाट 10 बनिसकेको छ विश्वमा बाघ पाइने राष्ट्रहरूमा, हामी कहाँ अलिअलि पाइन्छ, यसलाई चाहिँ प्रोटेक्सन गरौँ, जङ्गल चाहिँ बढाउँ, होइन मास्दै गएको छौँ कहाँ कहाँको के के परियोजना बनाएर। ओहो कस्तो गुड विस हुन्थ्यो त्यस्तो त्यस्तो परिकल्पना गएदेखि त राम्रो राम्रो साँच्चै हो। अब यहाँ चाहिँ डाक्टर बाबा अनिल छे, त्यस पछाडि ट्विटरतर्फ सोध्नु भएको अरुमा निय अनि संयोग नेपाल विष्णुजङ पाण्डे, तपाईँहरूका मैले प्रश्न अघि एडजस्ट गरिसकेको छु। विष्णुजङ पाण्डेले रहेछ है, अघि चन्द्र भण्डारीलाई सभापति, उपसभापति धनराज गुरुङ र तपाईँलाई महामन्त्रीमा प्रपोज गर्नुभएको। हरिप्रसाद लामिछाने अनि युवाको प्रसङ्ग उहाँले सोध्नुभएको छ। विराज आलेले चाहिँ विनाशकाले विपरीत बुद्धि सही हुन लागेको छ, अब राप्रपाकै हालतमा पुग्दैछ काङ्ग्रेस भनेर चिन्ता व्यक्त गर्दै राम राम पनि लेख्नु भ्याउनु भएको रहेछ उहाँले। एनिवे आज कतिपय माधवजीले हो क्यारे आजको छलफल त्यति जमेन, मलाई हेर्दै हेर्दै झ्याउला मैले त छोडेँ पनि भनेर भन्नुभएको रहेछ। झ्याउ नमानिदिनुहोस् न मित्र। अब त्यस पछाडि मित्रहरूका कन्सर्नलाई ज्यादा हेर्ने हो भने अब जुन जुन शब्द प्रयोग गरिसके पनि यहाँ पक्ष विपक्षमा त आइहाल्छन्, धेरैका जय नेपाल पनि देखिए, यहाँनिर थुप्रो ठाउँमा पनि जय नेपाल देखिएको छ, पक्कै पनि उनीहरूको सपोर्ट चाहिँ तपाईँको पार्टीमाथि हुनसक्छ होला। अब कसरी अब बढ्यो भने कङ्ग्रेसको आउने नयाँ नेतृत्वले यो समकालीन राजनीतिलाई हेर्दै आफ्नो वैभव रिगेन गर्न सक्ला?
यसो हेर्नुहोस्, अब यो म
यो तपाईँको एजेन्डासहित बोल्नुहोस् यसमा चाहिँ।
यो अन्तिमतिर म धेरै फेरि मैले तपाईँसँग छलफल गर्दाखेरि मलाई लागेको मेरो आफ्नो कुराहरू भनेको, तर के गर्ने भन्ने मलाई लागेको कुराहरू मात्रै होइन नि त।
तपाईँ अलि स्लो पेसमा आउनुभयो आज, मलाई त्यस्तै फिल भयो कि तपाईँ के स्ट्रेसबाट आउँदै हुनुहुन्छ जस्तो लाग्यो।
नै यस्तो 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 छ, not at all, not at all, not at all.
Really?
म एकदम सुविचारी ढङ्गबाट तपाईँको प्रश्नहरूको उत्तर दिने प्रयास गरिरहेको छु। तपाईँले यो नेपाली कङ्ग्रेसभित्रको अवस्थाको बारेमा हामीले कुरा गर्ने, के गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ एउटा कुरा एकदम प्रश्न के कुरा हुनुहोस् भने म र मेरो जेनेरेसनको साथीहरू हामी कम्प्लेन गरेर बस्दैनौँ। जस्तो हामी प्रतिपक्षको भूमिकामा कङ्ग्रेस खरो उत्रन सकेन भन्यौँ होइन, एकछिनलाई भन्नुहोस्, खरो उत्रन सकेन, त्यसैले खरो उत्रने प्रयास गर्नुपर्छ भनेर पार्टीभित्र छलफल पनि गर्छौँ। र जुन जुन फोरम, जस्तो म पार्लियामेन्टमा छु, अब केही पर्सिबाट पार्लियामेन्ट हेर्नु होला, पार्लियामेन्टमा जुन जुन कुरामा सरकारसँग हिसाब किताब गर्नुपर्ने हो, जुन जुन कुरामा प्रतिरोध गर्नुपर्ने हो, हामी गर्छौँ नि त्यहाँ, हामी छौँ नि त्यहाँ, छोड्छौँ हामी।
तपाईँले अहिले यो जुन जुन विषय उठेको छ, यो आयो टिका टिप्पणी भयो छोड्ला भनेर भन्ठान्नु भएको छ, सरकारले भन्ठानेको छ भने नभन्ठान्नुहोस्, हामी छौँ त्यहाँ, होइन। मेरो खालि आशय के कुरा भने ओभरअल पार्टी एक ठाउँमा जानुपर्छ भन्ने कुरा पनि गरिराख्ने हो, कोसिस पनि गरिराख्ने हो, तर आफ्नो रेस्पोन्सिबल, आफ्नो कर्म आफूले गर्नुपर्ने कामबाट तलमाथि गर्ने पनि होइन। म पार्लियामेन्टमा छु, पार्लियामेन्टको काम गर्छु। कतिपय साथीहरू पार्टीको मोर्चा सम्हाल्नु भएको छ, कोही पार्टीको प्रवक्ता हुनुहुन्छ, कोही पार्टीको अरू जिम्मेवारी हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट मोर्चा सम्हाल्नुहुन्छ। हामीले आफ्नो ठाउँबाट आफ्नो मोर्चा सम्हालेर हामी फेरि पार्टी नेपाली कङ्ग्रेसले अपोजिसनको रूपमा गर्नुपर्ने रोलको कुरामा पनि पार्टीलाई थप बल पुर्याउने काम पनि गरिरहेको छौँ, पार्टीभित्र पनि लडिरहेको छौँ, फेरि अधिवेशनको तयारी पनि गरिरहेको छौँ। अधिवेशनमा पुरानो नेतृत्वलाई विदा गर्ने कुराको सन्दर्भमा त्यहाँ सङ्गठन गर्ने, देश घुम्ने, तपाईँले त्यसलाई गुटबन्दी भने गुटबन्दी गर्ने, होइन, त्यो के को लागि भन्दा चाहिँ पार्टीको एक नेताहरूलाई को उहाँहरूको चाहिँ ग्रेसफुल बहिर्गमनको लागि त्यो पनि गर्छौँ, सँगसँगै काम गर्ने हो। यो थाक्ने, विश्राम गर्ने, भाग्ने कुरै छैन। खालि तपाईँले जे कुरा सोध्नुभयो मैले मेरो अब्जर्भेसनहरू राखेको हो।
होइन, अब्जर्भेसन गर्दा नि हामी कहाँको अब मिल्छ भने अघि हामीले एज फ्याक्टरको कुरामा गरिराख्यौँ र जुन चाहिँ सोसल सेक्युरिटीको साइडलाई लिएर अर्को चाहिँ यो पार्लियामेन्टभित्र व्हिप सिस्टमले गर्दाखेरि पनि त्यति क्रिएटिभ हुन नसकेको। एउटा पार्टी पोलिटिक्सलाई हेर्ने हो भने जुन जुन क्षेत्रमा चाहिँ सोसल
तपाईँ एकदम राइट ठाउँमा आउनुभयो। त्यसैले मैले भने जस्तो हामी पार्टीको बारेमा गफ गर्दैनौँ नि, पार्टी किन मेम्बरसिपको कुरा गरेँ नि मैले, संसदको बारेमा हाम्रो कुरा छैन। हेर्नुहोस् है, संसदमा के व्हिप छैन, हामी कहाँ सधैँ व्हिप लाग्दैन। हामी कहाँ कस्तो भएछ भने जस्तो एउटा कुनै बिल आयो, होइन, समितिबाट बिल छलफल भएर पार्लियामेन्टमा आयो। हाम्रो संसदीय व्यवस्था भनेको के होइन भने शक्तिको पृथकीकरण भएको व्यवस्था होइन। सरकारको जहिले पनि बहुमत हुन्छ, राइट, सरकारको जहिले पनि पार्लियामेन्टमा बहुमत हुन्छ नि त, होइन, पार्लियामेन्ट बहुमत भयो, पार्लियामेन्टमा बहुमत भएकोले डराउँदैन पार्लियामेन्टसँग, किन उसले चाहेको कुरा पार्लियामेन्टमा पास हुन्छ।
पार्लियामेन्टमा त हुने नै भयो।
तर फ्लोर क्रस गर्न सक्छ है एमपीहरूले भन्ने भयो भने डराउँछ नि त हो। सरकार पक्षकै एमपीले फ्लोर क्रस गर्न सक्छ, डराउँछ नि त, हामी देख्छौँ नि त बाहिर। हामी कहाँ त्यो क्रस पार्टी काम गर्ने इस्युजहरूमा, जस्तो एजुकेसनको एजेन्डा मान्नु ल, अहिले गभर्मेन्टले अहिले एजुकेसन पोलिसी लिएर आयो, यसको आधारमा अहिले शिक्षा ऐन लिएर आउँदैछ, होइन। यो शिक्षा ऐनमा यो पोजिसन भयो भने चाहिँ सार्वजनिक शिक्षालाई कमजोर गर्ने पोजिसन भयो भने मेरो सरकार भए पनि म तिम्रो बिलको खिलाफ म भोट हाल्छु भन्ने भयो भने बल्ल न त्यो मन्त्री कोसँग डराउँछ, संसदसँग डराउँछ। हामी कहाँ त सरकार संसदसँग डराउँदै डराउँदैन, किनकि जहिले पनि उसको बहुमत छ। तपाईँले भनेको जहिले पनि व्हिप जारी नगरे तापनि उसलाई व्हिप लगाएको जस्तो अवस्था छ। यो प्र्याक्टिसले गर्दाखेरि पनि हाम्रो संसद चाहिँ जति लाइभली हुनुपर्ने हो, मेरो अनुभव चाहिँ नभएको कारण एउटा यो
लाइभली होइन गगनजी, असाध्यै एन्टी ट्र्याकमा बढ्दैछौँ है हामी। दुई तिनवटा कुराहरूमा तपाईँले यहाँ गर्नुभयो, संविधानकै कुरालाई लिएर गर्ने भने समाजवाद उन्मुख भनियो, त्यसतर्फको शिक्षा र स्वास्थ्यलाई हो प्रायोरिटीमा राख्नुपर्ने। अहिले हेर्नुहोस् त सबभन्दा बिग्रेको भत्केको त्यहीँ नै छ। खास गरी मेडिकल कलेजकोमा हेर्ने हो भने तपाईँ ज्यादा जानकार पनि हुनुहुन्छ, त्यसलाई छुट्टै कार्यक्रममा हामी बहस गरौँला। अनि अर्को चाहिँ प्रसङ्गलाई हामीले लिने हो भने भित्रै पनि गरेर मैले धेरै सत्तारूढ पार्टीको नेताहरूसँग पनि कुरा गर्दाखेरि राष्ट्रपतिले मेरो सरकारले गर्नेछ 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 भन्दै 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 गर्दाखेरि त्यतिमा मात्रै है त्यहाँनिर गर्ने भनेर सांसदलाई काउन्सिल गरिन्छ, त्यतिमा मात्रै बहस भयो। नीति तथा कार्यक्रमको बहस हेर्नुहुन्छ भने बजेटतिरको हेर्नुहुन्छ भने बहुमत छ, हामीले ल्याएको तिमीहरूले के भन्छौ भनेर त्यहाँनिर कुनै पनि त्यो विपक्षीले दिएको क्रिएटिभ नै किन नहोस् त्यो ओन गरिँदैन। यो तर्फबाट गएकोमा चिन्ता हो। खैर केही छैन। तर यहाँ राजकुमार अधिकारीले तपाईँले लेख्नुहुन्छ, नेपाली काङ्ग्रेसले कालापानी लिपुलेकको विषयमा सरकारलाई दबाब जति पुर्याउन पर्ने पुर्याउन सकेन।
यो विषयमा चाहिँ मलाई लाग्दैन। यो विषयमा प्रम्प्टली नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँहरूले बाहिर यसलाई सर्वदलीय बैठक भयो भनेर आयो होइन, तर मलाई त्यसको अलिकति म त्यो दिन संयोगले त्यहीँ भएको हुनाले गर्दा त्यो सर्वदलीय बैठक प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुभन्दा पहिला काङ्ग्रेसको पार्टी सभापतिजीले प्रधानमन्त्रीजीलाई फोनबाट तपाईँले यो विषयमा तत्काल बैठक बोलाउनुहोस्, हामी सबैलाई बोलाउनुहोस् र एउटा राष्ट्रिय धारणा बनाउनुहोस् भन्ने कुरा उहाँकै प्रोएक्टिभ रोल थियो त्यसमा।
हजुर हजुर
त्यसैले यो विषयमा चाहिँ कङ्ग्रेसमा दुईवटा कुरा थियो हेर्नुहोस्, एउटा सडकमा आउने, सडकमा आएर चाहिँ कतिपय कुराको सन्दर्भमा सरकारलाई दबाब पनि दिने, आवाज पनि बुलन्द गर्ने, आफ्नो पोजिसन पनि क्रिएट गर्ने, एउटा यसलाई राइट ठाउँमा सरकारलाई आफ्नो कुरा पनि राख्ने, कन्सर्न पनि राख्ने र सरकारलाई के पनि भन्ने भने तिमी हामी सबैको प्रतिनिधित्व गरेर बलियो खुट्टा टेक भनेर ताकत दिने।
हजुर
मलाई लाग्छ पार्टीले सुझबुझपूर्ण ढङ्गबाट दोस्रो बाटो रोज्यो जुन रोज्नु पर्थ्यो। उसले कङ्ग्रेसको सभापतिले भन्नुभएको सर्वदलीय बैठक बोलाऊ, कङ्ग्रेसको सभापतिले एज अ अपोजिसन पनि आफ्नो कन्सर्न पुर्याउनु भएको भारतलाई सरकारले पुर्याउनुभन्दा पहिला हामी छोड्दैनौँ है, हामी सबै एक ठाउँमा छौँ, तिमीले कहीँ खेल्न पाउँदैनौ, यहाँ कुनै पार्टी फरक छैन, यहाँ देश एक ठाउँमा छ भन्ने कुरा I think योभन्दा बढी त्यो बेलामा गर्ने कुरा थिएन।
त्यो बेला भयो। त्यस पछाडि सरकारको इनिसिएसन अथवा त्यसको अग्रसरता अलि मिलेन, किन भन्दा त्यसको उतापट्टि सचिव पनि भर्खरै नयाँ सचिव आइरहेको प्रसङ्ग छ, त्यति बहानाले गर्दाखेरि पनि अलिकति रहेको होला। यिनै नै कारणले हो पार्टी सम्हाल्न नसक्नेले ठुला गफ दिन्छन् किन भनेर मैले प्रोमोमा राखेको। र काङ्ग्रेसभित्रको कलहलाई लिएर फेरि पनि त्यो क्वेसनहरू त हेर्नु भएको थियो है, अलिकति त मलाई चित्त बुझेन कि यस अर्थमा गफ ठुला किनभने हामी समृद्धिमा यति गर्नेछौँ, उति गर्नेछौँ, उति गर्नेछौँ भनिएको छ, पुरै सपना मात्रै बाँड्ने, यति मात्रै गर्ने कि न्यूनतम इमान्दार भइदिए पुग्छ।
नै
र यो चुनावी प्रक्रिया र पार्टी पोलिटिक्स महँगो नबनाइदिएदेखि राष्ट्रको हितमा जान्थ्यो। अनि यति यति अनवान्टेड साँठगाँठमा लगेर फलानाको नजराना लिएर फलानालाई पुर्याउने, यो मिनिमाइज गर्नेतर्फ शुद्धिकरण भन्छ नि, पार्टीको सम्पत्ति शुद्धिकरण जाने गरी यो ठेकदारीपनको शुद्धिकरण कसरी हुन सक्ला?
हेर्नुहोस्, मलाई तपाईँलाई पनि र सुनिरहेको श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि मेरो कुरा फेरि पनि एकदम निरस लाग्न सक्छ, किन यसमा मैले दुईवटा कुरा भन्न सक्छु होइन। एउटा एकदम चर्को कुरा गर्न सक्छु, यो गऱ्यो यो गऱ्यो यो गऱ्यो भने। अर्को कुरा म चाहिँ सिम्टमको कुरा नगरेर कारणको कुरा गर्न सक्छु। हेर्नुहोस्, कजको कुरा है। म चाहिँ के आग्रह गर्छु भने कजमा पनि छलफल गरौँ। जस्तो म एउटा उदाहरण दिन्छु, तपाईँलाई भन्नुभयो जुन सिम्टम्सहरू किन यस्तो हुन्छ, पार्टीको इलेक्सन किन महँगो हुन्छ, यो किन, सबै कुरा केसँग जोडिन्छ भने पार्टीको मेम्बरसिप कसरी बनाइन्छ भन्ने कुरासँग जोडिन्छ, पार्टीभित्रको चुनाव कसरी हुन्छ भन्ने कुरासँग जोडिन्छ। जब तपाईँ पार्टीभित्र 3000 4000 मान्छेले मात्रै भोट गर्न पाउने महाधिवेशन बनाउनुहुन्छ र 3000 4000 मान्छे फेरि केही हजार मान्छेबाट छानेर ल्याउनुहुन्छ, तपाईँले 3000 4000 मान्छेलाई संरक्षण दिनु भएन भने, राम्रो भाषामा संरक्षण, सुरक्षा, सम्बन्ध, खरो भाषामा भन्यो भने के भनेदेखि भने तपाईँले त्यसलाई पाल्नु भएन भने होइन, तपाईँले त्यसलाई जाजायज नाजायजमा सम्बोधन गर्नु भएन भने के हो, तपाईँ बाँच्नुहुन्छ?
गर्नु भएन भने
बाँच्नुहुन्न नि त। त्यसैले त्यसो भए यसलाई के हो त, तपाईँ सिम्टममा कज के हो त? कज पार्टीको मेम्बरसिप हो। पार्टीको मेम्बरसिप खुला हुने होइन, खुला मेम्बरसिपबाट लाखौँ मान्छेबाट पार्टीको सभापति चुनिने, सबै जान्छ एक सर्टमा। हामीहरू कहिले पनि कजमा कुरा गरिरहेका छैनौँ क्या है। मलाई त्यो लाग्छ, एटलिस्ट अरूले नगरे पनि नेपाली कङ्ग्रेस पार्टीले गर्न सक्छ। किन गर्न सक्छ भने तपाईँले जुन सुरुमा भन्नु भने कङ्ग्रेस रेजिमेन्टेड पार्टी भइराख्नु पर्दैन। नेपाली कम्युनिस्ट पार्टीको गाह्रो छ नि त, उनको आफ्नो दुःखहरू छन् त्यहाँ चाहिँ अब कुन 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 स्तरको अरिङ्गाल हुने होइन, कुन क्यारेटको हुने छान्नु पर्यो, हाम्रोमा पर्दैन। यसलाई खुला गरे हुन्छ, नडराइकन गरे हुन्छ। गलत मान्छे घुसपैठिया आउँछ भनेर डराउनै पर्दैन। कोही मान्छे होइन छोडेर आउँछ भने
अटोमेटिकल्ली इलेक्सन प्रोसेसबाट फिल्टर हुन सक्थ्यो त्यहाँनिर।
यसले त तपाईँले उठाएको एकदम राइट कुराहरू हो, तर त्यो कुराहरूको हल चाहिँ यस्तोबाट खोज्नुपर्छ, यहाँबाट खोज्नुपर्छ है। मलाई लागेको चाहिँ
अब भन्न चाहिँ नमिल्ने, तर यस्तो क्रिएटिभिटीको लागि चाहिँ हामी इन्क्लुजन प्रोसेसलाई जसरी सम्मानपूर्वक त्यसको प्रोटेक्सन गर्नुपर्ने हो, यो क्वालिटीको प्रसङ्गमा आउँदाखेरि यो चाहिँ बाधा अवरोधमा पनि कतिपय अवस्थामा त्यसले नतिजा जसरी दिनुपर्ने हो त्यो नदिएको धेरै ठाउँमा धेरै मुलुकहरूमा पनि देखिएको छ। चाहे त्यो कर्मचारीमा इनरोलमेन्टदेखि लिएर होस्,
म चाहिँ तपाईँले यदि भनेको कुरा मैले राम्रोसँग बुझेँ भनेदेखि भए म चाहिँ यसलाई मेरो फरक धारणा छ यसमा होइन। नेपाली कङ्ग्रेस पार्टीमा अहिले हामीले इन्क्लुसिभ बनाउने कुराको लागि थुप्रै वैधानिक व्यवस्थाहरू गरेका छौँ। केही समय अगाडि हाम्रो के पनि थिएन नि त होइन।
थिएन। तपाईँहरूले अस्ति महासमितिबाट गर्नुभयो।
के त्यो बेलामा एकदम उत्कृष्ट थियो हामीहरूको? थिएन नि त होइन। पार्टीभित्र नेपाली कङ्ग्रेस पार्टीले इन्क्लुसिभ
नै नेपालको सन्दर्भमा त यसले ड्रब्याक ल्यायो भन्न खोजेको होइन मैले।
ओके ए सरी
पछाडि फर्दर पोलिसी डिबेट गर्दै गर्दाखेरि पोलिसी डिबेटको लागि सरी यसो भन्ने हो भने त फेरि मलाई यो विरुद्धको भन्ने कुरो आउँछ, जुन चाहिँ हामीले अघि क्रिएटिभली प्रतिस्पर्धी ढङ्गको भनिरहेको थियौँ नि, त्यो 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 क्वालिटी मेन्टेन गर्नको लागि।
ए मैले बुझाइरहेको छु, मैले बुझेँ
नभएदेखि त हाम्रो रिक्वायरमेन्ट अनुसार राज्यले लिएको प्रतिबद्धता हो, हरेक इलेक्सनमा सबै वर्ग पक्षको चाहिँ यही इन्क्लुजनको अझै अनिवार्य सहभागिताले गर्दाखेरि प्रतिनिधित्व बढेको छ।
हो
फेरि यसलाई खुलापनमा जान सक्ने हाम्रो राज्यको फेरि त्यत्रो स्ट्याटसमा पुगे अवस्था पनि होइन नि। हाम्रो त्यो चाहिँ तयारीपन अथवा त्यो प्रिपेयर्डनेस भन्छौँ नि, त्यो अवस्थामा पनि त होइन नि। अहिले चाहिँ त लोकल लेभलको इलेक्सनलाई हेर्ने हो भने महिलाको नेतृत्व एकदमै बढेको छ। भलै केन्द्रमा हेर्ने हो भने कानुनले तोकेका हिसाबमा हाम्रो सहभागिता राम्रो भएको छ, तर जहाँ प्रतिस्पर्धी भएर आउन पर्ने ठाउँमा हो फेरि महिलाहरू त पछाडि परेको छ नि अहिले जेन्डरकै प्रसङ्गमा हेर्ने हो भने। यो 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 ढङ्गमा मात्रै मैले भनेको है। जे तपाईँसँग आज अलि ठाटठाटो नगरिकन अलिक शीतलो शीतलो कहीँ कहीँ घोचपेच हुँदै हुँदै संवाद यहीँ टुङ्ग्याउँछ है त।
हस् हस्, धन्यवाद।
Thank you very much for coming in our studio. र हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ यहाँहरूले साथ दिनुभएकोमा। र यो वर्ष 2019 सँगसँगै मैले नागरिक फ्रन्ट लाइनबाट बिदा लिएको छु। यहाँहरूलाई पनि धेरै धन्यवाद छ। यसको सुरुवातदेखिबाट सक्रिय रहेँ र अन्तिमसम्ममा आउँदाखेरि एउटा ब्रान्ड इस्टाब्लिस भए जस्तो सन्तोषको स्थितिमा म छुट्टिँदैछु। सबै मेरो यो प्रडक्सन टिमका सबै साथीहरूलाई धन्यवाद भन्दै, यहाँहरू दर्शकलाई पनि धन्यवाद भन्दै कार्यक्रमबाट म बिदा लिन्छु। नमस्कार।